हिमाल पहाड तराई कोही छैन पराई,
आउँछ ठिक्क भित्र
सबैलाई समेट्ने एकमात्र सच्चाइ मूल मन्त्रको साथ आज मलाई ईश्वरले आज यो महिमा सञ्चालनको लागि आह्वान गर्नुभएको छ र जे हुनेछ ईश्वरको आत्माद्वारा यो महिमा सञ्चालन हुनेछ र आजका प्रमुखको आज्ञा अनुसार मैले यो महिमालाई सञ्चालन गर्न अगाडि बढिरहेको छु र अध्यक्षको अनुमतिले यो महिमा मैले सञ्चालन गर्न गइरहेको छु।
देखिन्न क्या तपाईँ, म हाइड गर्ने। भिडियोमा भिडियोमा राम्रो
ईश्वरलाई करोड करोड धन्यवाद प्रभु येशू मसीह नाउँमा। होइन त हजुर, कतिको चाहिँ उत्साहित हुनुहुन्छ आजको महिमाको लागि? ईश्वरको नाममा सबैले एकपटक जोरदार तालीले स्वागत गर्नुहोला। र आजको महिमालाई म अघि बढाउन चाहन्छु र सम्पूर्णले एकदम तमतयारको साथ यो हप्ताको लागि एकदम आफूलाई जागरुक र हप्ताभरि एकदम ईश्वरको वचनले तपाईँहरूको जुनसुकै कामहरू पनि ध्यानपूर्वक एकदम जोस र जागाको साथ यो महिमामा हजुरहरूले गर्नुहुनेछ, आफ्नो ध्यान केन्द्रित गर्नुहुनेछ भन्दै म महिमा सञ्चालन गर्न अघि गइरहेको छु।
पहिलो प्रथम
र आजको पहिलो प्रार्थनाको लिडरबाट हुनेछ। ल, यो आजको पहिलो प्रार्थना लिडरमा हाम्रो यस सच्चाइ केन्द्र शाखा कतारका लिडर म्याम हुनुहुन्छ, उहाँको नाम हुन्छ रिया म्यामलाई आजको यो स्टेजमा मैले आमन्त्रण गर्न चाहन्छु र आफ्नो प्रार्थना शुभारम्भ प्रार्थना स्टार्ट गर्न अनुमति दिन्छु। हस् त, नमस्कार।
यसको साउन्ड अलिकति घटाइदिनु न त्यो दादा, यो त धेरै भयो यताको साउन्ड।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको महान नाममा। र पिता, आज हजुरले पहिलो प्रार्थनामा चुन्नुभयो र यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको महान नाममा। र हिमाल पहाड पराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ र हाम्रो सच्चाइ केन्द्र नेपालको सुशीला म्याम प्रकाश सरको घर परिवारमा टाढैबाट भए पनि नम्र नमस्कार गर्न चाहन्छु।
म यताबाट बढाउँछु। ओके ओके।
र हरेक शाखा शाखा एकदमै लिडर सर म्याम जति पनि हुनुहुन्छ पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जति पनि हजुरको पवित्र निर्दोष सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो यहाँ कतार शाखामा पनि हाम्रो हातमा हात साथमा साथ गर्दै हामीलाई अगाडि बढाउनु हुने हाम्रो बिएम सरलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो गुना म्याम हुनुहुन्छ, हाम्रो गुना म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो जति पनि लिडर सर लिडर म्याम त हाम्रो जति पनि पवित्र निर्दोष सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। त मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त मलाई ग्रहण चङ्गाइ गर्नुभयो कपन हाइको लिडर ऋतु म्याम पनि जहाँ जस्तो अवस्थामा भए पनि उहाँहरूलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। त हजुरले एकदमै आज पहिलो प्रार्थनामा चुन्नु भएको छ पिता, यसमा पनि हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त बाहिर आँखा बन्द गरेर भित्री आँखा खोलेर एकदमै ईश्वरसँग माग्नु हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको। ए हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, हजुरको नाम पवित्र होस्, हजुरको राज्य आओस्, हजुरको इच्छा जस्तो त्यो स्वर्गमा छ यो पृथ्वीमा पुरा होस्। आज हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नु जसरी आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, परीक्षा पर नदिनुहोस्, दुष्टदेखि छुटाउनुहोस् र पराक्रम महिमा सदा सर्वदा हजुरकै हुन् परमात्मा पिता। यो पहिलो प्रार्थनाद्वारा हरेकको जति पनि समस्या छ, एकदमै दुःख कष्ट समस्या टेन्सन ऋण रोग छ पिता, यो पहिलो प्रार्थनाद्वारा एकदमै मसीमा हटाइसक्नु भएको छ पिता। आजको यो सुन्दर दिन सुन्दर बिहान परमात्मा पिता हजुरको बलवान हातमा सुम्पिदिएकी छु। त हरेकलाई हजुरले एकदमै रक्षा सुरक्षा राखिसक्नु भएको छ पिता। आज जति पनि नबनेको कामहरू यो प्रार्थनाद्वारा हरेकको काम काज बनिसक्नु भएको छ। हे ईश्वर, हे परमात्मा पिता, आज हजुरको यो महिमा घरमा जति पनि दुःख कष्ट समस्या टेन्सन ऋण रोग लिएर आउनु भएको छ पिता, यसमा पनि हजुरलाई एकदमै भलो चङ्गाइ बनाएर एकदमै आफ्नो आफ्नो घर फर्केर जाने योग्यको हजुरले बनाइसक्नु भएको छ पिता। आज जति पनि भजन हुनेछ, प्रार्थना हुनेछ, एकदमै गवाही हुनेछ, परमात्मा पिता हजुरद्वारा हुनेछ। ए पिता परमेश्वर, हजुरले जस्तो सिकाउनु हुनेछ त्यस्तै बोल्ने योग्यको हजुरले हरेकलाई बनाइसक्नु भएको छ पिता। जति पनि आज नराम्रो बाटोमा हिँड्नु भएको छ भने पिता, एकदमै राम्रो बाटोमा हिँड्ने योग्यको हजुरले बनाइसक्नु भएको छ। त जति पनि आज श्रीमान श्रीमतीमा झै झगडा छ, मेलमिलाप छैन भने पिता, यो पहिलो प्रार्थनाद्वारा हरेकको श्रीमान श्रीमतीमा माग्नुभन्दा पहिला नै हजुरले फलभन्दा आशिष बर्साइसक्नु भएको छ पिता। एकमात्र गुरु येशू मसीह भएर माग्छु पिता, सबैले भन्नुहोस् आमेन।
ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाउँमा। यो पहिलो प्रार्थना गरेर जानुहुने म्यामलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष, सपरिवार घरमा पनि जे जे समस्या छ ती समस्याहरू यसै प्रार्थनाद्वारा मसीह येशूको नाउँमा हजुरले पिता परमेश्वरले हटाइसक्नुभयो भन्दै र फेरि पनि म महिमा अगाडि बढाउन गइरहेको छु र अब पालो आएको छ भजनको। पहिलो भजन हुनेछ, लिडरगणबाटै हुनेछ र यसमा जो कोही पनि लिडर आउनुहुनेछ, लिडरले गर्न तालीले स्वागत गर्नुहोला।
ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा र केन्द्रीय प्रमुख हाम्रो प्रकाश सर र केन्द्रीय उपप्रमुख हाम्रो सुशीला म्यामलाई टाढै भए पनि मेरो नम्र नमस्कार गर्न चाहन्छु। उहाँको समस्त परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र यहाँ कतारमा आबद्ध हाम्रो गुना म्याम, उपप्रमुख गुना म्याम र हाम्रो बिएम सरलाई पनि मेरो तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु र उहाँहरूलाई पुनः परमेश्वरको आशिष भन्न चाहन्छु। र यहाँ
बिचबिचमा छोडिदिनु ल।
तिनै लोकको सृष्टिकर्ता परम धन्य परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र आज पहिलो भजनमा चुन्नुभयो पिता, म सम्मान गर्न जाँदैछु हाम्रो पोखरामा हुनुहुने हाम्रो एकदम प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा उच्च सम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई छोटो गरेर एकदमै हाम्रो कतार शाखामा पनि हरेकको उद्धार गर्नुहुने हाम्रो बिएम सर हजुर, गुना म्याम हजुर, उहाँको समस्त घर परिवारमा उच्च सम्मान र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो दुवैजना सल्लाहकारहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि हाम्रो यहाँ लिडर सर हुनुहुन्छ र लिडर म्याम हजुर हुनुहुन्छ, जति पनि आत्मादेखि चुनेर आउनुहुने आत्मिक जनहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न।
तिम्रो शरणमा, तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आए, आनन्द जीवनलाई लिन आए।
आशिष परिसक्यो र कतिको उत्साही हुनुभयो त आज भजनबाट? एकदम होइन त? जति नाच्यो त्यति बाँच्यो भन्छ, जति ताली ठोक्यो त्यति के अरे शैतानलाई गाली हुन्छ होइन? तालीमा कन्जुसाइ नगर्नुहोस् है, फेरि एक बार जोरदार ताली गर्नुहोस् त। अब मैले फेरि पनि यो महिमालाई अघि बढाउन गइरहेको छु र अब यो महिमा गवाईबाट हुनेछ। गवाई चारजनाबाट लिनेछ र यो गवाईको लागि आफ्नो सत्यताको गवाईलाई कुनै धर्म, जात र कुनै लिङ्गमा हजुरहरूले उ नगरिकन आफ्नो सत्य गवाई, आफूले पाउनुभएको उद्धार, त्यो उद्धारलाई हजुरहरूले प्रस्तुत गर्नुहुनेछ भन्दै जो कोहीले पनि यो स्टेजमा आफ्नो गवाई दिनको लागि म आमन्त्रण गर्दछु। आउनु भइसक्यो, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हस् त।
धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछु। पिता परमेश्वर महान हुनुहुन्छ। ईश्वरमा हिमाल पहाड तराई केही छिन नपराई सबैलाई समात्ने एकमात्र सच्चाइ। सर्वप्रथम त पोखरामा हुने सुशीला म्याडम, उहाँलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसपछि सर, उहाँलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु र बिएम सर हजुरलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु र दिनु म्याडमलाई पनि नमस्कार गर्न चाहन्छु। र जति नै आउनुभएको छ परमेश्वरको सन्तानहरू, उहाँ सर म्याडमहरूलाई पनि एकमुष्ट सबले शिर झुकाएर नमस्कार गर्न चाहन्छु। आज सुन्दर दिन, सुन्दर समय दिनुभएको छ महान पिता परमेश्वरले। खासै त्यति त आउँदैन होइन, जति दिनुहुन्छ परमेश्वरले त्यति नै बोल्न चाहन्छु। गत शुक्रबार म हस्पिटल गएको थिएँ होइन, मेरो एकदम प्रेसर लो भएको थियो। म कान्तिपुर हस्पिटल गएको थिएँ। डाक्टरले मलाई के भन्नुभएको थियो भने, दुहन्टी तपाईँको त नसै छैन, यस्तो पातलो नसा छ, तपाईँलाई त एकदम गाह्रो छ, सलाइन पानी चढाउनको लागि पनि यस्तो गाह्रो छ, कसरी हुन्छ र भन्नुभएको थियो कि मलाई एकदम प्रार्थनामा बसेँ कि हे पिता, हजुर जान्नुहुन्छ, म त केही पनि जान्दिनँ, हजुरकोमा बसेको छु, हजुरले जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ भने एकदम प्रार्थनामा जुटेँ म होइन। अनि यो हातमा गर्नुभयो कि पहिला डक्टरले, यो हातमा भएन कि बन्द भयो कि, अनि त्यो यो हातमा गर्नुभयो होइन, यो हातमा पनि एक ठाउँमा गर्नुभएको भएन, फेरि अर्को ठाउँमा गर्नुभयो कि। धन्यवाद, मैले प्रार्थना गरेको थिएँ नि त, आखिरमा पातलो नसा निस्कियो कि सलाइन पानी चढ्यो कि मेरो। र दोस्रो गवाही के भन्छु भने त्यो त्यसपछि गएँ म होइन, हस्पिटलबाट म घर गएँ। घर गएको एकदम शरीर भारी हुने, चक्कर लाग्ने होइन, एकदम चक्कर लाग्ने सब भयो, भारी भयो शरीर। घर गइसकेपछि आउनुभयो कि धन्यवाद गर्छु। हस् त, मेरो गवाहीमा यति नै। आज सञ्चालन गर्ने सर हजुरलाई पनि शिर झुकाएर नमस्कार र हजुरको शिर घर परिवारलाई पनि।
गुरु येशू मसीहको नाममा होइन, हस्पिटल जानुभयो म्याम, एकदम डक्टर जस्तो मान्छेले अझै नसा पातलो छ, तपाईँलाई हुन सक्दैन भनेर भन्नुभयो। विश्वास गरेर ईश्वरसँग माग्नुभयो होइन, नसा दिलाइदिनु भयो। कसले दिलाइदिनु भयो हजुर? जसले बनाएको थियो त्यसले दिलायो होइन। त्यस कारणले गर्दा हामी सच्चा, इमान्दार र विश्वासका पात्र ईश्वरका आत्मिक सन्तान हौँ। त्यसले हामी कहिले पनि निराशा हुने होइन, हामी उत्साहितको जन हौँ, हामी उत्साहित हुनुपर्छ भन्दै र म्याममा पनि जे जति समस्या त्यति समस्याहरू मसीह येशूको हटिसक्यो र फेरि गवाईकै पालो छ। म्याम हजुर आइसक्नुभयो हाम्रो सच्चाइ शाखा लिडरका म्यामलाई। म्यामलाई जोरदार तालीले स्वागत गरौँ है।
ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। आजको यस पवित्र महिमा सञ्चालन गर्नुहुने आदरणीय सर हजुर, शिर निहुराएर नम्र नमस्कार, साथै ईश्वरको भरिपूर्ण आशिष। र विश्वकै अग्रज हुनुहुन्छ हाम्रो आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँलाई पनि टाढैबाट भए पनि नम्र नमस्कार, साथै ईश्वरको भरिपूर्ण आशिष। र यसै सच्चाइ केन्द्र कतार शाखाका प्रमुख हुनुहुन्छ हाम्रो आदरणीय बिएम सर हजुर, उहाँलाई पनि नम्र नमस्कार, साथै ईश्वरको भरिपूर्ण आशिष।
र उपप्रमुख गुना म्याम हुनुहुन्छ, उहाँलाई पनि नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र यसै सच्चाइ केन्द्र कतार शाखाकै सल्लाहकार सरहरू हुनुहुन्छ, लिडर सर हजुर, म्याम हजुरहरू हुनुहुन्छ, सम्पूर्णमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र आज ईश्वरले चुनी चुनी ल्याउनुभएका ईश्वरका आत्मिक जनहरू आज यस पवित्र महिमामा जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र मलाई सुसमाचार सुनाउनुहुने मेरो मम्मी हजुर र आदरणीय प्रकाश सर हजुर हुनुहुन्छ, उहाँलाई पनि नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र मलाई गरम चङ्गाई गरिदिनु हुने हाम्रो आदरणीय बीएम सर नै हुनुहुन्छ, उहाँलाई फेरि पनि नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। गवाई त हामीले अनगिन्ती पाएका छौँ होइन, हाम्रो जीवन नै हाम्रो गवाई हो। हामीले चाल्ने हरेक पाइलामा हामीले गवाई पाएका छौँ। मेरो जीवन त उद्धार गरिसक्नुभयो परमेश्वरले होइन। म आज एकदमै भला चङ्गा छु। हिजो कस्तो लथ्रिएर आएको थिएँ म यसै महिमामा, तर आज यसै महिमामा आज यति भला चङ्गा भएर बोल्न सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। मैले धेरै समय लिन चाहिनँ, मैले गवाई चाहिँ मेरो मम्मी हजुरको लिन चाहेँ। मेरो मम्मी हजुरको किडनीमा समस्या देखाएको थियो, दुइटै किडनीमा समस्या देखाएपछि मम्मी एकदमै टेन्सन गर्नुहुन्थ्यो होइन। उमेर पनि भइसक्यो, त्यही माथि अब दुईवटै किडनी खराब देखाएको छ, के गर्ने भनेर त्यस्तै अलिअलि औषधि लिएर बसिरहनुहुन्थ्यो। कहिले बिरामी हुने कहिले सन्चो हुने हुनुहुन्थ्यो। अनि अस्ति धेरै सुन्निनु भएको थियो होइन। अब किडनीको समस्या भएपछि सुन्निन्छ भन्ने एउटा हाम्रो छ नि त होइन, हाम्रो डक्टरहरूले त्यही भन्नुहुन्छ। अनि सुन्नेपछि अनि हामीलाई पनि टेन्सन भयो। अनि जानु मम्मी एकपटक फेरि दबाई गर्नु भनेर मैले पैसा पठाइदिएको थिएँ यहाँबाट। अनि मम्मी जुन डक्टरले हाम्रो मम्मीलाई किडनी समस्या छ भनेर देखाउनु भएको थियो त्यही डक्टरकोमा जानुभयो अस्ति मम्मी नेपालगञ्ज। अनि त्यहाँको त्यही डक्टरकोमा त्यही डक्टरले अस्ति केही पनि छैन, तपाईँको किडनी कसरी सफा भयो भनेर भन्नुभयो कि यो किडनी के आफै भएको त पक्कै पनि होइन, परमेश्वरको आशिष परेर हो। हाम्रो परमेश्वरलाई कुनै बलि चढाउनु पर्दैन, कुनै भेडा बाख्रा चढाउनु पर्दैन, धन्यवाद चढाए हुँदो रहेछ। हेर्नुहोस् त, हाम्रो मम्मी हजुरले भन्नुहुन्छ कि मलाई प्रार्थना गर्नै आउँदैन, गवाई भन्नै सक्दैन भन्नुहुन्छ। अनि मैले धन्यवाद भन्नु, मम्मी यति भयो परमेश्वरले बुझ्नुहुन्छ, तपाईँलाई बोल्न सक्ने पनि बनाइसक्नुभयो भनेको थिएँ। धन्यवाद त म जति बेला नि भन्छु भनेर भन्नुहुन्थ्यो। आज हाम्रो मम्मीको किडनी यति सफा, जस्तै परमेश्वरले हाम्रो मम्मीको पनि मम्मीको गर्भमा रहँदा जति स्वस्थ बनाएर राख्नुभएको थियो आज त्यस्तै बनाउनु भएको छ। अब बुढाबुढी मान्छे हुनुहुन्छ, बिरामी त अब कहिलेकाहीँ भइहाल्छ होइन, तर उहाँको अङ्ग जस्तो परमेश्वरले रच्नु भएको थियो त्यस्तै बनाउनु भयो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। अनि अर्को मेरो भदैको होइन, मेरो मम्मी र मेरो भदै एकैचोटि बिरामी भएर एकैचोटि परमेश्वरको राज्यमा परमेश्वरले चुनेर लिनुभएको हो। त्यति बेला पनि धामी झाँक्री गरेर बजे र नातिलाई एकैचोटि बिरामी भएर धामी झाँक्री खसी बाख्रा काटेर अघिल्लो दिन काटेर अनि भोलिपल्ट परमेश्वरले चुनेर लिनुभएको हो। त्यसपछि केही काट्नु परेको छैन, अलिअलि बिरामी भए पनि चङ्गाइदिनुहुन्छ। मेरो दिदी पनि ईश्वरको सन्तान हुनुहुन्छ, धेरै वर्ष अगाडिको, उहाँले चङ्गाइदिनुहुन्छ, ठिक हुन्छ। अनि त्यो दाईको छोरा भदैर पनि एपेन्डिक्स भएको थियो। एपेन्डिक्सको बिरामी त 24 घन्टाभित्र अपरेसन नगरेपछि आन्द्रा फुटेर मर्छ भन्दैन र होइन र। तर मेरो भदैलाई अब 24 घन्टाभित्र अपरेसन गर्नुपर्छ भनेर तुरुन्त अपरेसन गर्नुपर्छ भनेर एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि छैन अरे, केही गर्नै परेन कि, दबाई नै खानु परेन, अपरेसन पनि गर्नु भएन। हेर्नुहोस् त परमेश्वरको योजना, परमेश्वरको आशिष परेपछि आखिर के नहुँदो रहेछ र होइन। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। सबभन्दा ठुलो हामीले विश्वास गर्न सक्नुपर्छ, विश्वास नै रहेन पनि केही पनि हुँदैन। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। मेरो गवाई नै सम्पूर्णलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। आमेन।
गवाई जानु भनेर जानुहुने हाम्रो म्यामलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र मम्मीमा, उहाँको मम्मीमा पनि एकदम भरिपूर्ण आशिष परिसक्यो। हेर्नुहोस् त होइन, चमत्कार। मम्मी चाहिँ एकदम ईश्वरको सन्तान हुनुहुन्थ्यो। फेरि पनि ईश्वरले चाहिँ, डक्टरले चाहिँ यो कुनै त्यस्तो खोट देखाएको थियो। आज ईश्वरको उहाँले प्रार्थना गर्न जानु भन्नुभयो। आज चाहिँ जस्तो जस्तै हिजो जसरी परमेश्वरले त्यो जन्मिँदाखेरि दिनुभएको थियो त्यस्तै फेरि ईश्वरले दिनुभयो होइन, पुनर्जन्म अथवा पुनर् उ गरेर दिनुभयो भन्दै फेरि पनि म गवाईलाई जोड्न चाहन्छु र सर म्यामहरू जो कोही पनि आउन सक्नुहुनेछ।
पितालाई धन्यवाद गर्दछु येशू ख्रीष्टको नाउँमा र यहाँ महिमा सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई पिता परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो केन्द्रीय प्रमुख प्रकाश सर र केन्द्रीय उपप्रमुख हाम्रो सुशीला म्याडमलाई टाढै भए पनि मेरो तर्फबाट नम्र नमस्कार र उहाँको समस्त परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस शाखा कार्यालयका प्रमुख बिएम सर र उपप्रमुख हाम्रो गुना म्यामलाई पनि मेरो तर्फबाट नम्र नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ आउनुहुने सम्पूर्ण आत्मिक कल्पनाको तर्फबाट फेरि पनि नमस्ते गर्न चाहन्छु है। र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज महिमाको दिन होइन, आज सानो गवाई भए पनि सेयर गर्दैछु होइन, परमेश्वरले दिएको गवाई होइन। त्यही भएर आफ्नो सानो गवाई पनि हजुरहरूले नलुकाउनुहोस्, किनकि जति हजुरहरूले चाहिँ गवाई सेयर गर्नुहुन्छ नि त्यति नै अनगिन्ती हाम्रो गवाई परमेश्वरले दिनुहुन्छ है। ईश्वरलाई त धन्यवाद दिएको र मेरो गवाई भन्नुपर्दा त आज परमेश्वर चिन्नु नै ठुलो गवाई रहेको छ। आज परमेश्वर चिने त आज गवाई नै गवाई दिनुभएको छ होइन। हरेक पाइलामा परमेश्वरले साथ दिनुभएको छ। हरेक परीक्षामा पढ्दै लड्दै गरे पनि आज परमेश्वरले उठाउने योग्य बनाउनु भएको छ है। ईश्वरलाई त धन्यवाद छ। र आज एउटा दरिलो मुटु बनाउन सक्नुपर्छ होइन, एउटा विश्वासमा अडिन सक्नुपर्छ। आज होइन भाग्य छ भन्दैमा हामीले ढोकामा दुध दुहेर अडिएको त छैन होइन, तर भाग्य छ भनेर हामीले यसलाई विश्वास गर्न सक्नुपर्छ, किनकि विश्वास राख्नुपर्छ कि त्यो ढोकामा पनि दुध अडिन्छ भनेर होइन। एउटा विश्वास दरिलो बनाउन सक्नुपर्छ होइन। वचनमै छ होइन, जति पनि हार खाए पनि हामीलाई चाहिँ कहिले पनि हराउनु हुने छैन। परमेश्वरको राज्यमा हामी चाहिँ अगाडि सफल नै बनाउनु हुनेछ है। ईश्वरले हामीले चाहिँ एउटा वचन हामीलाई कति ठुलो ठुलो वचनहरू अग्रजहरूले हामीलाई सेयर गरिरहनु भएको छ। वचन अनुसार हामीले चल्यौँ भने हाम्रो जीवनमा चाहिँ नहुने भन्ने केही पनि छैन है। ईश्वरले चाहिँ अनगिन्ती आशिषमय नै आशिष गर्नुभएको छ। आज दुःखमा चाहिँ आफन्तजनहरूले साथ दिनु हुँदैन। कुनै पनि दुःखमा हजुर बेडमा, हस्पिटलको बेडमा सुत्नुहोस् त, आज हजुरलाई केही कुराको खाँचो पऱ्यो भने तपाईँको आफन्त कोही पनि आउनुहुन्न, किनकि कसैले केही पनि केही हेल्प गर्नुहुन्न कि आज परमेश्वरलाई पुकार आउँदा हरेक ठाउँबाट परमेश्वरले नै हामीलाई साथ दिएको पाएका छौँ होइन। हामी परमेश्वरको सन्तान भइसकेपछि एउटा विश्वास राख्न सक्नुपर्छ होइन। त्यो चाहिँ म मान्छु कि आज ईश्वरले चाहिँ हामीलाई कुनै पनि दुःखको क्षण दिए तापनि हामीले त्यो अवश्य सुखको क्षण ल्याउनु भएको छ। हामीले त्यो सोचेर विश्वास अगाडि बढाउनु है। ईश्वरलाई त धन्यवाद गर्न चाहन्छु। मेरो सानो गवाई है, अस्ति मौका मिलेको थियो म्यामको लाइभमा जुट्नेको लागि है। म लाइभमा पनि बसेँ, सेयर पनि गर्न पाएँ होइन आफ्नो गवाई। ईश्वरलाई त धन्यवाद छ। पहिलोचोटि लाइभमा बसेर मैले आफ्नो गवाई सेयर गर्न पाउँदा धेरै खुसी भएँ, तर डर पनि लाग्यो, मलाई राम्रोसँग बोल्न पनि आएन होइन, किनकि म लाइभमा यसरी बोलेको थिइनँ। त्यसरी ईश्वर जान्नुहुन्छ, ईश्वरलाई त धन्यवाद छ। लाइभमा बसिराखेको थिएँ, सबैजनाहरूको मैले गवाई सुनिराखेको बेला सायद होला मलाई दुष्टको चाल होइन। आज एक वर्ष मैले यस ठाउँमा काम गर्दा पनि 8-9 महिना भयो काम गर्दा पनि यहाँ चाहिँ धेरै बिरालोहरू, हाम्रो नेपालमा धेरै कुकुर भए जस्तै यहाँ चाहिँ धेरै बिरालोहरू रुममा बस्ने। अब मलाई थाहा थिएन कि मेरो रुमको छेउमा चाहिँ के अरे बिरालो आएर बसेको छ भन्ने थाहा भएन। म लाइभमा बसिराखेको थिएँ, हाम्रो यस सच्चाइ केन्द्रको लाइभ चलिराखेको थिएँ, गवाई पनि सेयर गरेँ, म गेस्टमा पनि गएर बसिराखेको थिएँ। मेरो सबै ध्यान चाहिँ लाइभमै भयो होइन। अनि म चाहिँ बाथरुम जानको लागि चाहिँ ढोका खोलेर गएँ, मलाई बिरालो त्यहाँ बसेको भन्ने थाहै भएन कि मैले उसको खुट्टामा टेकेछु, उसले डाइरेक्ट टोक्यो मलाई होइन। अनि ईश्वर जान्नुहुन्छ, म एकदम एकैछिन त आत्तिएँ पनि होइन। अनि म एकैछिन बेडमा गएर बसेँ। अनि परमेश्वर पिता, आजसम्म बिरालोहरूलाई मैले खाना दिएँ, यता गरेँ, आज मलाई चाहिँ दुष्टको चाल होला होइन, मलाई चाहिँ बिरालोले टोक्यो। अनि फेरि हाम्रो स्यालेरी पनि आएको, मैले घरमा फेरि पैसा पनि पठाएको, मेरो साथमा जम्मा मैले 100 रियाल मात्रै राखेको थिएँ होइन। अनि म अब हाम्रो हेल्थ कार्ड पनि नबनेको एकदम म अब यहाँ चाहिँ एउटा औषधि किन्न जाँदा पनि एकदम महँगो, मलाई थाहा थिएन, एउटा ट्याब्लेट किन्न पनि यति महँगो पर्छ भन्ने मलाई थाहा थिएन। अनि मेरो साथमा चाहिँ 100 रियाल मात्रै थियो। म एकदम आत्तिएँ, क्याम्पसमा गएर भने कि मलाई यसरी क्याटले चाहिँ टोक्यो, मैले के गर्ने होला भनेर सोद्धाखेरि हस्पिटल जानुपर्छ जा भने। मैले उसलाई भनेँ कि मसँग पैसा छैन, आएको पैसा मैले घरमा सेन्ड गरेँ, मसँग पैसा छैन, मैले यसरी नै भनेँ। पैसा छैन भने हस्पिटल जान्छु भनेर किन आएस् भने होइन। अनि मैले परमेश्वर पिता हजुर जान्नुहुन्छ होइन, मसँग यति पैसा छ, म चाहिँ हस्पिटल जानै पर्छ। मैले एकदम परमेश्वरसँग पुकारेँ होइन।
म हजुरकै राज्यमा चाहिँ जोइन भइराखेको थिएँ, तर आज दुष्टको चाल हो, केही पाउन केही गुमाउनुपर्छ त पिता, त्यो हजुर जान्नुहुन्छ। म यो परीक्षामा कसरी परेँ, यो दुष्टको चाल हो, मैले यसरी प्रार्थना गरेँ होइन। मैले लाइफमा यत्तिकै बसेको थिएँ, लाइफ कसरी कट भयो पनि थाहा भएन। अनि मैले चाहिँ मेरो सुपरभाइजर फिलिपिन्स म्याम हुनुहुन्थ्यो, उसले चाहिँ मलाई धेरै कुरामा हेल्प गरेको थियो। उसलाई मेसेज गरेँ, ऊ सुतिसकेको रहेछ। अनि किन यस्तो भयो भने ऊ 5 सेकेन्डमै तल झरेर आयो। अनि उसले भन्यो हस्पिटल जानुपर्छ होइन। अनि क्याम्पसले भन्यो कि प्राइभेटमै जाओ, हेल्थ कार्ड नभएपछि चाहिँ गभर्मेन्टमा मिल्दैन भन्ने कुरा गर्यो। तर उसले चाहिँ कता कताबाट कन्ट्याक्ट गरेर हाम्रो यहाँ गभर्मेन्ट सेन्टरमा चाहिँ लिएर गइदिएर मलाई 30 रेलमा चाहिँ इन्जेक्सन लगाइदियो है। पिता पनि जान्नुहुन्छ, ईश्वरलाई त धन्यवाद छ होइन, ईश्वरलाई धन्यवाद। र परमेश्वर पिताले चाहिँ सहायता गर्नुहुन्छ होइन। उहाँ चाहिँ माल्टा जानुभएको थियो, उहाँले कामको लागि चाहिँ उहाँको पेपर केही पनि थिएन होइन। अहिले माल्टामा एकदम टाइट गरेको छ, सबै भागेको भएर चाहिँ कतिजनालाई चाहिँ फिर्ता पठाइरहनु भएको छ होइन। त्यही भएर चाहिँ उहाँ एकदम आत्तिनु भएको थियो होइन। अनि मैले भनेको थिएँ, किनकि म चाहिँ अब हामी सँगै शनिबार जुट्ने महिमा होइन, यहाँ चाहिँ शुक्रबार परमेश्वर जान्नुहुन्छ, हाम्रो छुट्टीको टाइम शुक्रबारै भएको भएर शुक्रबार महिमा भइरहेको छ, ईश्वरलाई धन्यवाद। र मैले भन्थेँ म महिमामा 2 हप्ता जुटिनँ, त्यसरी मलाई पनि हालत आइराखेको छ। त हजुर पनि नआत्तिनु, परमेश्वरको प्रार्थना गर्नु होइन, वचनहरू पढ्नुहोस्, हजुरले वचनहरू पनि सुन्नुहोस्। परमेश्वर हुनुहुन्छ, अहिलेसम्म परमेश्वरले सहायता गर्नुभएको छ त परमेश्वरले गर्नुहुन्छ। साँच्चै उहाँको पेपर पनि बन्यो होइन, उहाँ चाहिँ काममा पनि आबद्ध हुनुभयो, उहाँलाई चाहिँ कोही समस्या नआउनु पनि भयो है। ईश्वरलाई त धन्यवाद गर्न चाहन्छु होइन। आज परमेश्वरले चाहिँ आज लात हानेकोहरूलाई पनि होइन, के अरे एक बार तँलाई कस्तो छ भनेर नसोध्नेहरूले पनि आज सोध्नुहुन्छ कि कस्तो छ के छ भनेर सोध्नुहुन्छ होइन। ईश्वरले दुःखमा कोही साथ नभए पनि होइन, आज चाहिँ केही सुख मिल्यो त आज सबैजनाले चाहिँ सम्झिनुहुन्छ, खुसी लाग्छ। ईश्वरलाई त धन्यवाद छ होइन। आज मेरो गवाही यति नै, परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्न चाहन्छु। आज कुनै बोलाइमा भुलचुक भए पनि परमेश्वर पिता मलाई।
जस्तो वचनमा भनेको छ नि, हामी चाहिँ के अरे पत्थरमाथिको घर हो होइन। त्यस कारणले गर्दा हामी त्यस्तो पत्थर जस्तो हृदय बनाउनुहोस्। अवश्य ती समस्याहरू मसीह येशूको नाउँमा ईश्वरले दूर गरिदिनुहुन्छ होइन। त्यस कारणले गर्दा धेरै सर म्यामहरू लिडरमा चुन्नु भएको छ, सहित उहाँहरूलाई चाहिँ कतिको चाहिँ उ गर्नुभएको छ। हेर्नुहोस्, आउँछ समस्याहरू हाल आइरहेको छ, किनभने समस्या आएन भने हामी जागरुक हुँदैनौँ, किनकि हामी त्यो खसालिएको आत्मा पनि ईश्वरले बनाउनु भएको छ क्या। किनकि हामी चाहिँ ईश्वर, यदि त्यो खसालिएको आत्मा बनाएको थिएन भने हामी चाहिँ ईश्वरको भय मान्ने थिएनौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो खसालिएको आत्माले हामीलाई बारम्बार चाहिँ ईश्वरमा चाहिँ कनेक्टेड गराउनलाई त्यो खसालिएको आत्माले हामीलाई बारम्बार उ गरिराखेको हुन्छ। त्यस कारणले गर्दा हामी ईश्वरसँग एकदम अडिग रहौँ, सडिक रहौँ र ईश्वरले जति पनि समस्याहरू ती समस्याहरू पुरा गर्नुहुन्छ। फेरि पनि म महिमा अघि बढाउन गइरहेको छु र अझै पनि हामी एकजना गवाही लिनेछौँ। कोही सर म्यामहरू आउनुहोला। ल सर आइसक्नुभयो, सरलाई जोरदार तालीले स्वागत गरौँ।
सर्वशक्तिमान परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको महान नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख सर, उपप्रमुख र सच्चाइ केन्द्र नेपाल शाखा कतार खोलेर बस्नुहुने प्रमुख बिएम सर, उपप्रमुख गुना म्याम, सल्लाहकार सर हजुरहरू र हाम्रो लिडर सर म्याम हजुरहरू र ईश्वरका आत्मिक सन्तानहरू, म एकमुष्ट नमस्कार गर्न चाहन्छु। म ईश्वर चिन्ने त म आफ्नै कारणले होइन, आफूलाई नै अलिकति स्वास्थ्य समस्याको कारणले म ईश्वर चिन्न पाएँ र मेरो गवाई ईश्वर चिन्नु नै ठुलो गवाई छ। र मेरो यो गवाई भन्नुपर्दा पुरानो गवाईहरू त मैले भनिसकेँ र एउटा अस्ति नै घरदेखि आउँदाखेरि 2 महिना भयो घरदेखि आएको होइन, आउँदाखेरिको गवाई हो। म आउने भनेर रेडी भएको थिएँ, टिकट पनि यताबाट पठाइदिनु भएको थियो। अहिले अस्तिको त्यो लडाइँले गर्दाखेरि अलिकति यहाँ कम्पनीमा अलि त्यति बिजनेस पनि छैन अहिले नआऊ। टिकट फिक्स भइसकेको थियो, भोलिपल्ट मेरो फ्लाइट के अरे म घरबाट भोलि बिहान हिँड्ने भनेर रेडी भएको थिएँ। अनि मलाई यहाँदेखि यहाँको नेपालको साँझ 5 बजीतिर फोन गर्नुभयो, तिमी 1-2 महिना अरू बस्नुपर्छ, अलिकति अहिले समस्या छ भन्नुभयो। मैले भने म त रेडी छु सर, अब आउनलाई के गर्नु त, घरमा बस्न त कसलाई रहर हुन्न होइन, सबैलाई रहर हुन्छ।
तैपनि अब रेडी भएको छु के अरे, अब म चाहिँ आउँछु होला, मलाई नरोकिदिए भए हुन्थ्यो। अब 2 महिनापछि मेरो 6 महिना पनि गर्छ, फेरि इन्ट्री गर्नुलाई इन्ट्री पर्मिट माग्नुपर्छ भनेर मैले भनेँ। अनि एकछिन परमेश्वरसँग मैले मनमा नै मागेँ, पिता अब म त रेडी भएको छु, जानुपर्छ, अब पहिलेदेखि नै 2 महिनापछिकै बढाइदिएको भए त मलाई सजिलो हुन्थ्यो, अब रेडी भएको छु, जानुपर्छ भनेर मनमा सोचिरहेको थिएँ, पितासँग मागिरहेको थिएँ मात्रै, त्यति मात्रै मनमा सोचेको थिएँ। अनि एकछिन 1 घन्टापछि फेरि फोन गर्नुभयो, होइन भाइ ठिक छ तिमी आऊ, अब यहाँ फेरि 6 महिनापछिको त्यो गर्नलाई पनि यताउता कम्पनी पनि झ्याउ हुन्छ, यताउता गर्नुपर्छ, हामी मिलाइहाल्छौँ भनेर त्यसरी मलाई फेरि बोलाउनु भयो कि। त्यही हो, गवाई सानो ठुलो कहिल्यै हुँदैन र सानोतिनो जे जस्तो गवाई भए पनि भन्नुपर्छ अगाडि आएर होइन, सबैलाई सुनाउनुपर्छ। ल डराउनु हुँदैन, आफ्नो आत्मविश्वास लिएर विश्वास लिनु नै, विश्वास जति लग्यो त्यति नै परमेश्वरले भरिपूर्ण आशिष दिनुहुन्छ र अगाडि बढाउनुहुन्छ। र मेरो पेटको समस्या पनि एकदमै थियो, अहिले त एकदम कहिलेकाहीँ मात्र अलिकति समस्या आउनु खोज्छ, नत्र केही पनि छैन, त्यस्तो समस्या सबै ठिक भइसक्यो अहिले, त्यस्तो सब ठिकै भइसक्यो। र त्यस्तै हो मेरो गवाई त अरू खासै छैन, पिताले जीवन नै गवाई दिनुभएको छ। सानोतिनो गवाई त धेरै हुन्छ होइन, सानोतिनो सबै गवाई त अब महिमामा आएर भन्न पनि भ्याइँदैन, सबै टाइम पनि मिल्दैन, सबैलाई टाइम दिनुपर्छ। र आजको कार्यक्रम सञ्चालक हाम्रो जल्दो बल्दो सर होइन, भीम सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै यहाँबाट छुट्टिन्छु। नमस्कार। आमेन।
ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाममा। हाम्रो सरले गवाई भनेर जानुभयो, सरलाई एकदम ईश्वरको भरिपूर्ण आशिष र उहाँको गवाईले सम्पूर्णलाई गवाई भइसक्यो भन्दै र उहाँको सपरिवारमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष परिसक्यो र मैले गवाईलाई अगाडि बढाउन गइरहेको छु र गवाई लिडरबाट हुनेछ। लक्ष्मी आमालाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म्यामलाई जोरदार तालीले स्वागत गर्नुहोला।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाममा फेरि पनि गवाईमा चुन्नुभयो, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र त्यसै गरी हाम्रो केन्द्रीयमा हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हाम्रो यहाँ कतार शाखाका हाम्रो प्रमुख बिएम सर हजुर, गुना म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी हाम्रो यो कतार शाखाका लिडर सर म्याम हजुर जति पनि आत्मिक जनहरू हुनुहुन्छ सबैलाई ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दाखेरि त मैले सच्चाइ चिनेको नै ठुलो गवाई हो मेरो जिन्दगीको। र पहिला म धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, धेरै दुःख कष्टमा थिएँ। अहिले ईश्वरले उच्चमा राख्नुभएको छ। यही हो मेरो सच्चाइ भनेर मैले चिनेको नै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ म मेरो ईश्वरलाई धन्यवाद। मलाई यो सच्चाइ सुसमाचार सुनाउनु हुने मेरो मम्मी हो। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् मेरो मम्मीलाई र ईश्वरलाई धन्यवाद गर्छु। मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ मेरो फर्स्टको गवाई भन्नुपर्दाखेरि चाहिँ मेरो टाउकोमा एकदम कपाल झरेर आधी नै कपाल गएर म टक्ला जस्तै भएको थिएँ। अनि एकदमै टेन्सन भएको थियो, यो के भयो। साथीहरूलाई सोद्धाखेरि पनि साथीहरूले भन्थे यो त क्यान्सरको लक्षण हो यस्तो भन्नुभएको थियो। अनि त्यसपछि मलाई चाहिँ टेन्सन हुन्थ्यो। अनि म त यहीँ थिएँ, यहीँ अब सुतेको ठाउँमा जताततै हेरेँ कहीँ पनि थिएन कपाल। तर त्यो कपाल कहाँ गयो सबै खोजेँ, कहीँ पनि थिएन। अनि म फार्मेसी गएँ, अनि गएर देखाएँ, अनि मैले स्प्रे ल्याएँ, दबाई ल्याएँ, त्यो लगाएँ, तर त्यसले केही पनि भएन। मम्मीलाई भने, मम्मी मेरो यस्तो यस्तो भएको छ, म के गर्ने होला, मेरो कपाल त धेरै नै गएको छ, यो त क्यान्सरको लक्षण हो भन्छन् सबैजनाले, म त के गर्ने भने, ए ईश्वरको सन्तान भएर सानो मन गर्नु हुँदैन, ठुलो मन गर, तिम्रो कपाल आइसक्यो, त्यो औषधिहरू पनि लाउनु पर्दैन भनेर मैले स्याम्पू ल्याएको थिएँ, स्प्रे मलम सबै ल्याएको थिएँ, तर त्यसले केही भएन क्या। अनि धैर्यता गरेँ, मैले विश्वास गरेँ, तर मेरो कपाल बिस्तारै बिस्तारै आउँदै गयो, अहिले जस्ताको जस्तै भयो, कहाँनिर झरेको भने थाहै थिएन। पिता धन्यवाद। र मेरो अर्को गवाई भन्नुपर्दाखेरि मेरो मम्मीको गवाई भन्न चाहन्छु। मेरो मम्मी अस्ति भर्खरै मेरो मम्मी चाहिँ अलिक मोटो हुनुहुन्छ, मेरो मम्मीलाई थाइरोइड छ, पिता त्यो पनि ठिक भइसक्यो भन्न चाहन्छु। र मेरो मम्मी चाहिँ अनि हस्पिटल जानुभएको थियो, हस्पिटल एकदम प्रार्थना गरेर जानुभएको थियो। हामीलाई अब सर हजुरले भर्खर भन्नुभएको थियो लिडरमा चुनेर हालत आउँछ भनेर, सायद त्यही हालत आएको होला।
मम्मी हस्पिटल जानुभएको थियो, अनि थाइरोइड घट्यो कि भनेर हेर्न जानुभएको थियो, तर झन् धेरै बढेछ के त्यो गवाई। ए ईश्वर धन्यवाद, थाइरोइड। अनि त्यसपछि अनि बढेछ। अनि मम्मीले भन्नुभयो, म त यस्तो यस्तो गरेर प्रार्थना गरेर गएको थिएँ, गवाई मेरो यो के अरे गवाई भन्नु, मैले त यस्तो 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 गरेर गएको थिएँ, प्रार्थना गरेको थिएँ, सम्मान उठाएको थिएँ, तिमीहरू सायद लिडरमा चुनिएर होला मलाई यसरी हालत आयो, त्यही पनि धैर्यता गरेको छु, प्रार्थना गरेको छु, ठिक हुन्छ भन्नुभयो। अनि त्यसपछि फेरि त्यसको 1-2 दिनमा मेरो मम्मी लड्नु भएछ के। अनि लड्नु भएछ, मोटी हुनुहुन्छ, आफ्नो खुट्टा आफ्नो यो ज्यानले आफ्नो हात थिच्नु भएछ के। अनि थिच्नु भएछ, कोही थिएन अरे उठाउने मान्छे पनि। अनि पिता म कसरी उठौँ भनेर अनि मनमा ईश्वरलाई सम्झेर उठ्नु भएछ। अनि उठेर अनि मेरो हात सुन्निएको छ भनेर हात यसरी देखाउनु भयो। अनि त्यही दिन मम्मीको फेरि मम्मी पनि महिमामा ग्रुपमा बस्नुहुन्छ इमोमा, अनि बस्नुभएछ। आज त मेरो लडेर हात यस्तो यस्तो भएको छ, म त सक्दिनँ होला भनेर भन्नुभएछ। अनि मम्मीले अनि उहाँ ग्रुपको म्यामहरूले भन्नुभएछ, तपाईँ एकदम उत्साहित हुनु म्याम, हजुर ठिक भइसक्यो तपाईँको त्यो हात भन्नुभएछ। मम्मी एकदम उत्साहित हुनुभएछ। मम्मीले पहिलो प्रार्थनाहरू गर्नुभएछ अनि एकदम उत्साहित हुनुभएछ। प्रार्थना गर्दा गर्दा त्यो 3 घन्टा 1 घन्टा महिमामा बस्दा बस्दै हातै ठिक भएछ कि। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो अर्को गवाई अस्ति भर्खरको एक हप्ता अगाडिको मेरो आफ्नै गवाई भन्न चाहन्छु। म सुतिराखेको थिएँ, अनि सुत्दा सुत्दै मेरो यो दाहिने खुट्टा चाहिँ एकदमै फर्किन खोजेर एकदमै दुखेर यताउता सर्नै नहुने भइरहेको रहेछ। अनि त्यसपछि मम्मीले भनेको कुरा याद आयो, तँलाई जहाँ खुट्टा फर्किन खोज्छ त्यहाँनिर च्याप्प यो येशू मसीहको हात हो भनेर समाएर प्रार्थना गर, ठिक हुन्छ भन्नुभएको थियो। ठ्याक्कै त्यति बेला एकदम दुखिरहेको त्यही याद आयो। अनि त्यसपछि उठ्न नि सकिनँ, अनि सुतेर नै हात तल लगेर अनि त्यसै गरी प्रार्थना गरेँ। अनि त्यसपछि ईश्वर, यो त ईश्वरको हात हो पिता, मलाई यो खुट्टा फर्किन हुँदैन, दुख्नु हुँदैन है, हजुरले लाजमा नपार्नुहोस् है पिता, भोलि म ड्युटी जानुपर्छ, यो खुट्टा ठिक भइसक्यो भनेर मैले त्यसरी प्रार्थना गरेर सुतेको थिएँ। साँच्ची नै उठ्दाखेरि कहाँ दुखेको हो थाहै भएन कि पिताले यस्तो ठिक बनाउनु भयो। त्यसै गरी हामीले एकदम विश्वास बढाउनुपर्छ, विश्वास गर्नुपर्छ, विश्वासलाई धैर्यता गर्नुपर्छ र परमेश्वरले एक दिन अवश्य फल दिनुहुन्छ भने ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो श्रीमान पनि एकदमै पहिला एकदमै कुलतमा हुनुहुन्थ्यो। एकदमै मैले जति यहाँ विदेशबाट पैसा पठाए पनि उहाँले एकदमै पैसाहरू खर्च गर्ने, कहाँ पुर्याउने, के गर्ने त्यो त्यस्तो थाहै नहुने, अनि पैसा पठायो भने मात्रै खुसी हुने, नत्र दुष्टले एकदमै चलाएको थियो। अनि त्यसपछि उहाँ त्यस बाहिर जानुभयो, बाहिर गएर 2 वर्ष बस्नुभयो। अनि त्यसपछि हाम्रो चाहिँ खासै राम्रै हुन्थेन कि सधैँ झगडै हुन्थ्यो। अनि त्यसपछि त्यो दुष्टले चलाएको रहेछ है। अनि अहिले चाहिँ अनि एकदमै भलाचङ्गा राख्नुभएको छ, एकदमै माया प्रेमको आत्मा दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र अहिले चाहिँ उहाँको पनि के भने 2 वर्ष छुट्टीमा हामी सँगै अस्ति घर गएर आयौँ। घर गएर आएपछि उहाँको होटेल चाहिँ एकदमै डाउन भएर उहाँ चाहिँ अहिले घर जानलाई टिकट काट्नु भएको छ। यो पनि ईश्वरको योजना होला केही होइन, सायद उहाँ नि कतारमा आउने मन गरिरहनु भएको छ, ईश्वरले सायद अवश्य जुट्नुहुनेछ भन्दै सबैजनाले प्रार्थना गरिदिनु होला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र अनि मेरो श्रीमानमा चाहिँ कस्तो थियो भने पहिला मैले जुन दिन मैले पैसा पठाउँदा खुसी हुनुहुन्थ्यो, त्यसपछि अनि मेरो श्रीमान पछि चाहिँ अनि मलाई चाहिएको बेला नपठाउने भनेर एकदम रिसाउनुहुन्थ्यो भने अहिले चाहिँ म नेपाल जाँदाखेरि यस्तो झगडा यस्तोसम्म भन्नुहुन्थ्यो कि म तँलाई नि मार्छु, म पनि मर्छु, अरूले तँलाई फुल लिएर एयरपोर्टमा आउँछन् भने म तँलाई खुकुरी लिएर काट्न आउँछुसम्म त्यस्तो भन्नुहुन्थ्यो। पिता अहिले त म घर जाँदाखेरि उहाँले एकदमै फुल बोकेर लिन आउनुहुन्छ, यस्तो माया प्रेम दिनुभएको छ। यो पनि ईश्वरको योजना हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु र मेरो गवाई यति नै भन्न चाहन्छु। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो र भन्दै ईश्वरलाई धन्यवाद। र आजको एकदम सञ्चालक गर्नुहुने सर हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। हस्त धन्यवाद। आमेन।
ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाउँमा। म्यामले गवाही भनेर जानु भइसक्यो र म्यामको सपरिवारमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष परिसक्यो र म्यामको गवाहीले हामीहरूलाई पनि गवाही भइसक्यो र हामीहरूको गवाहीले पनि के अरे गवाहीले पनि उहाँलाई एकदम भइसक्यो भन्दै र हेर्नुहोस् त होइन, कति चमत्कार छ ईश्वरमा। जब हामी ईश्वरमा मन लगाउँछौँ तब हामी एकदम के हुन्छौँ त, भलाचङ्गा हुन्छौँ। त्यस कारण गर्दा ईश्वरले वास्तवमा चाहिँ यो बनाउने नै जगतका मालिक सृष्टिकर्ता ईश्वरले बनाउनु भएको छ। फेरि पनि म गवाहीलाई अगाडि बढाउन चाहन्छु र गवाही पछिको भजन छ। यो भजनमा जो कोही पनि आउन सक्नुहुन्छ सर म्यामहरू र म्यामहरू आइसक्नुभयो। म्यामहरूलाई एकदम जोरदार तालले स्वागत गरौँ।
अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। केन्द्रमा मात्रै नभएर विश्वकै अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त परिवारमा मेरो टाढैबाट भए पनि शिर झुकाई नमन साथै परमेश्वरको भरिपूर्ण आशिष।
हजुर।
र केन्द्रमा खटिरहनु भएको सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि एकदम शिर झुकाई उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष। र टाढाको दूरीलाई हामीलाई नजिक बनाइदिनु हुने होइन, बनाउनु हुने, यसै मरुभूमिको ठाउँमा पनि सत्यताको बाटो देखाउनु हुने यसै शाखाको प्रमुख बिएम सर हजुरमा पनि शिर झुकाई उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष। र हातमा हात साथमा साथ दिएर होइन अघि बढिरहनु हुने उपप्रमुख गुणा म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष। र दुवै सल्लाहकार प्रकाश सर हजुरमा पनि मेरो शिर झुकाई उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष। र हातमा हात साथमा साथ दिएर एकदम अघि बढिरहनु हुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि मेरो शिर झुकाई नमन साथै परमेश्वरको भरिपूर्ण आशिष।
सर्वप्रथम त स्वर्गमा हुने महानकारी परात्मा परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। र ईश्वर मनमा हुनुहुन्छ, कुनै टुटाबुटामा होइन भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर हजुरलाई मेरो टाढैबाट शिर झुकाई नम्र नमन उच्च सम्मान, परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यस्तो मरुभूमि जस्तो ठाउँमा पनि होइन सच्चाइको बिउ रोप्नुहुने हाम्रो यसै शाखा कतारका आदरणीय प्रमुख बिएम सर हजुरमा पनि मेरो शिर झुकाई नम्र नमन उच्च सम्मान, परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र हाम्रो यसै शाखा कतारकी उपप्रमुख गुना म्याम हजुरमा पनि मेरो शिर झुकाई नम्र नमन उच्च सम्मान, परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र साथमा साथ काँधमा काँध दिँदै अगाडि बढ्दै बढाउनुहुने हाम्रो दुवै सल्लाहकार प्रकाश सर हजुरहरूमा पनि मेरो शिर झुकाई नम्र नमन उच्च सम्मान, परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र जति पनि लिडर सर, लिडर म्याम हजुरहरू, जति पनि परमेश्वरका आत्मिक सन्तानहरू आज यस पवित्र महिमामा जुट्नु भएको छ, सम्पूर्णमा एक मुष्टमै मेरो तर्फबाट शिर झुकाई नम्र नमन उच्च सम्मान, परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र भजन
सल्लाहकार प्रकाश सरलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हेलो, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकचोटि सबैजना हामी कति ज्ञानी भइसकेका छौँ है, बोल्नुभन्दा पहिल्यै थाहा भइसक्छ अब के भन्दै हुनुहुन्छ सर हजुरले, म्याम हजुरले भन्ने कुरा। वास्तवमा चाहिएको पनि यही हो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल केन्द्रका प्रमुख, हामी सबैको अग्रज अगुवा आदरणीय व्यक्तित्व प्रकाश सर हजुर, सुशीला म्याम हजुर, त्यसै गरी केन्द्रमा रहेर विभिन्न जिम्मेवारीहरू सम्हालिरहनुभएका लिडरजन र धेरै व्यवस्थापन समितिहरू छन्, ती समितिहरूका प्रमुख र लिडरहरू, जिम्मेवार व्यक्तित्वहरू सम्पूर्णलाई मेरो उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र साथसाथै यो लामो दूरीलाई छोटो बनाएर परमेश्वरको वचन सुन्नको निमित्त पर्खिरहेका हामी सबैको निमित्त यो माहौल बनाइदिनु हुने र विगत 23, 24, 25, 26, 4 वर्ष भएछ। 4 वर्षदेखि निरन्तर रूपमा हरेक हप्ता यसै गरी प्रत्यक्ष रूपमा महिमाको लागि यो व्यवस्थापन गर्न म सक्छु, म गर्न सक्छु भनेर जिम्मेवारी लिएर यहाँसम्म ल्याइ पुर्याउनु हुने शाखा कतारका प्रमुख आदरणीय व्यक्तित्व बीएम सर हजुर र उहाँका घर परिवार आफ्ना आफन्तलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो उच्च सम्मान छ। त्यसै गरी उपप्रमुख म्याम हजुर अत्यन्तै क्रियाशील हुनुहुन्छ, अत्यन्तै ईश्वरको काममा लाग्नु भएको छ। साँच्चीकै ईश्वरको आशिष परेको छ उहाँमा। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उहाँको घर परिवार आफ्ना आफन्तलाई पनि ईश्वरको महिमा परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी कतार शाखालाई साथमा साथ, हातमा हात मिलाएर एक अर्कामा साथ सहयोग सपोर्ट गर्दै जस्तोसुकै परिस्थितिमा पनि हामी एक हौँ भनेर साथ दिएर अगाडि बढ्नुहुने तपाईँ सम्पूर्ण लिडरहरूप्रति पनि मेरो उच्च सम्मान छ र ईश्वरको परिपूर्ण आशिष परिसक्यो। र गवाही त हाम्रो जीवन नै गवाही हो, हामी जीवित रहनु नै गवाही हो। जबसम्म हामी जीवित रहन्छौँ तबसम्म हामीले फेर्ने हरेक सास, हरेक धड्कन नै परमेश्वरको सबैभन्दा ठुलो गवाही हो, सबैभन्दा ठुलो आशिष हो। त्यसैले म भन्छु, हामी जबसम्म जीवित रहन्छौँ तबसम्म ईश्वरको काम गरौँ। मलाई आज साँच्चीकै म बिहान आउँदै थिएँ, सुटुक्क पसेँ यहाँ, यति खुसी लाग्यो कि लिडरहरू जुट्नु भएको थियो, कार्य समितिको बैठक पनि थियो आज सायद। आएर टक्क हेरेँ, टन्न बस्नुभएको थियो कि। यो हो क्या व्यवस्था भनेको, यो हो। हामीले खोजेको पनि यही हो, हाम्रो चाहना पनि यही हो। मान्छेले के नै गर्न सक्छ, मान्छेले आफूले चाहेर केही पनि गर्न सक्दैन। तपाईँले मन बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ, माग्नुहुन्छ अनि कार्य हुन्छ। हामीले चाहेर केही हुँदैन।
अनुमान पनि लगाउन सक्छौँ। मानिस सबैभन्दा बुद्धिमान प्राणीमा पर्छ र त्यही मानिस सबैभन्दा स्वार्थी पनि हुन्छ। हामीले चाहेका कुराहरू सहजै तरिकाले किन पाउँदैनौँ थाहा छ? मान्छे धेरै स्वार्थी छ नि। हामीले चाहेको कुरा सबै चिज हुने भने मान्छेलाई यो सृष्टिमा परमेश्वरले सिर्जित गर्नुभएको जति सबै चिज चाहिन्छ। सबै चिज मान्छेलाई नै दियो भने अरूले के खाने, अरूलाई के दिने? हामी स्वार्थी छौँ, तर हामी त्यो स्वार्थभन्दा माथि उठेर सबैलाई एउटै नजरले हेर है भनेर चाहिँ कसले सिकाउनु भएको छ त हामीलाई? परमेश्वरले सिकाउनु भएको छ। र हामी त्यही मार्गमा छौँ र हामी त्यही गरिरहेका छौँ। र ती स्वार्थी आँखाहरूले राम्रो चिजहरू, राम्रो कुराहरूलाई पचाउन सकिरहेका छैनन्। जन्म भएपछि मृत्यु निश्चित छ, सबैलाई थाहा छ। जब मृत्यु निश्चित छ भन्ने कुरा हामी सबैलाई थाहा छ, फेरि पनि हामी के गर्छौँ? स्वार्थको भुमरीमा, लोभ लालचको भुमरीमा मडारिएर सबै चिज मलाई भइदिए हुन्थ्यो भन्छौँ, चाहेको जति सबै चिज पाउन पाए हुन्थ्यो भन्छौँ। प्रष्ट रूपमा परमेश्वरले प्रष्ट रूपमा सिकाउनु भएको छ, प्रष्ट रूपमा हामी सबैलाई ज्ञान छ। हामी जसरी निप्रस्त वस्त्र जन्मियौँ त्यसै गरी हामी जीवनभरि जति सुकै धन सम्पत्ति दौलत कमाउनुहोस् तपाईँ, आखिर अन्तिम दिन जाने त सेम नै हो नि। जसरी आएका थियौँ त्यसै गरी जान्छौँ। अनि के को लागि रिस, के को लागि घमण्ड, के को लागि डाहा, र के को लागि खुट्टा तानातानी, के को लागि स्वार्थ? जीवन त वास्तवमै जिउनको लागि हो। जति जिउन सकिन्छ त्यति शान्तिको साथ जिउनुहोस् कि। यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन, त्यसरी होइन। हामी अझै पनि धेरै मान्छेकै पछि लागिरहेका छौँ। फलानाले के भन्यो, ढिस्कानाले के भन्यो, हो त्यसले भनेको त ठिक हो, यसले भनेको त गलत हो, त्यस्तो त हुँदैन नि, होइन? हरेक मानिसको हरेक तरिकाको दिमाग छ। हरेक मानिसले सोच्न सक्ने क्षमता र बुझ्न सक्ने क्षमता फरक फरक छ। त्यसरी हेर्नुपर्छ हामीले। मैले पटक पटक भन्ने गरेको छु कि कतिपय कुराहरू मलाई राम्रो लागेको कुराहरू तपाईँलाई नराम्रो लागेको हुनसक्छ, तर त्यसको मतलब त्यो चिजै त्यो कुरै नराम्रो होइन कि। सबै चिजको आफ्नो आफ्नै महत्त्व छ, सबै चिजको आफ्नो आफ्नै तरिकाहरू छन् र सबै चिज आफ्नो आफ्नो ठाउँमा काम लाग्छ। त्यो कुरालाई मनन गर्नु पर्यो। मलाई दुःख पनि किन दुःख लाग्छ भने अहिले सामाजिक सञ्जालतिर व्यापक रूपमा सच्चाइ के हो, सच्चाइ के हो, सच्चाइ के हो, सच्चाइको काम के हो, सच्चाइले के गर्छ भनेर व्यापक रूपमा चर्चा भइराखेको छ। अनि व्यापक रूपमै फेरि सच्चाइमै लागेर उद्धार सुधार पाएर पुरै सम्पन्न भइसकेको व्यक्तिहरू पनि अहिले पछिल्लो समयमा सच्चाइकै विरुद्धमा बोलिरहनु भएको छ। ए हजुर, तपाईँ कस्तो खालको ईश्वरको सन्तान, तपाईँ कस्तो खालको विश्वासी भन्नकै लागि त म 10 वर्षदेखि 11 वर्षदेखि म सच्चाइ चिनेको, परमेश्वर चिनेको भनेर मुखले भन्नुहुन्छ, तर खोइ त तपाईँले व्यवहारमा देखाउनु भयो। हिजोसम्म त्यही चिज राम्रो भयो, आज त्यही चिज कसरी नराम्रो भयो? हिजो तपाईँलाई दुःख पर्दा सच्चाइ सबै चिज भयो, परमेश्वर सबै चिज हुनुभयो, आज तपाईँ सम्पन्न हुनुभयो, तपाईँलाई केहीको समस्या छैन, त्यसपछि परमेश्वर केही पनि होइन, सच्चाइ केही पनि होइन, अग्रज अगुवा केही पनि होइन। तपाईँ दुःखमा पर्नुहोस्, सुखमा पर्नुहोस्, सम्पन्नशाली हुनुहोस् अथवा करोडपति हुनुहोस्, रोडपति हुनुहोस्, गुरु भनेको गुरु हो। अर्को कुरा हामीले यो पनि सोच्न जरुरी छ, बुबा आमाले कहिले पनि आफ्नो सन्तान बदमास होस्, खराब होस्, नराम्रो होस् भन्नुहुन्न कि। मैले जन्माएको बच्चा मैले यो नराम्रो होस्, यो चोर होस्, डाका होस्, भटा होस् भन्छु कहिले? भन्दिनँ। परिस्थितिले उसलाई त्यता पुर्यायो भने पनि त्यसलाई हामी के गर्छौँ? सुधार्ने कोसिस गर्छौँ। सुध्रिनुहोस् तपाईँ, खण्डन गर्ने होइन, प्रतिक्रिया गर्ने होइन। फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो, म देखिरहेको छु कि अचम्म लाग्छ, उदेक लागेर आउँछ मलाई। भन्नु न, हामी देखाउँछौँ नि, हामीसँग छ त सबै हिसाब छ नि। आएको मात्रै हेर्ने होइन कि गएको पनि हेर्नुपर्छ। सच्चाइ केन्द्र नेपाल शाखा कतारमा चारवटा फ्राइडे, चारवटा महिनामा चारवटा महिमा हुन्छ। चारवटा महिनामा कति पैसा कलेक्सन हुन्छ? डलरका डलर, लाखौँका लाखौँ, लाखौँका लाखौँ डलर आउँछ। कसले दिएको छ त? तिनीहरूका आफ्ना आफन्तले दिएका हुन् ती डलर। कहाँबाट आयो? आउने स्रोत पनि देखाइदिनु पऱ्यो नि त, बाटो पनि देखाइदिनु पऱ्यो। फलानाले यति डलर दिएको छ, त्यो कहाँ गयो भन्नु पऱ्यो। ढिस्कानो संस्थाबाट यति डलर आएको छ, त्यो कहाँ गएको छ भनेर पनि देखाउनु पऱ्यो नि त। आरोप लाउनु मात्रै त ठुलो कुरो होइन नि, खर्च पनि हुन्छ नि, खर्च हुँदैन। हामीले महिनाभरि काम गरेर 1000-1500 कमायौँ भने त्यो 1000-1500 पुरै हामी बचत गर्न सक्छौँ? सक्दैनौँ नि। त्यसबाट त 500-700, 200-400 त खर्च हुन्छै हुन्छ। भएको बचत त प्रष्ट रूपमा देखाइदिनु भयो त, अस्ति भनिदिनु भएको छ त, सामाजिक सञ्जालमै हामीसँग यति बचत छ भनेर त भन्नुभएको छ त। अझै पनि हिसाब चाहियो, हिसाब चाहियो, के को हिसाब चाहियो, कहाँको हिसाब चाहियो? सम्बन्धित निकायमा जानुहोस्, बुझ्नुहोस्। खोज्ने ठाउँ पनि त होला नि, सामाजिक सञ्जालमा खोजेर भेटिँदैन के। एआईलाई सोधेर एआईले बनाइदिएको कन्टेन्टलाई ल्याएर फेसबुकमा पोस्ट गरेर अनि यो के हो, यो के हो भनेर बुझ्न जरुरी लागेको मान्छे, चाहेको मान्छे, बुझ्न खोज्ने मान्छे त आउँदा भयो नि। यहीँ आउनुपर्छ भन्ने छैन नि। सच्चाइका त 800-900 शाखा छन्, जुनसुकै शाखामा नजिक पर्छ त्यहाँ गएर बुझ्दा भयो नि, बताइदिनुहुन्छ त। अचम्म लाग्ने कुरो के, अचम्म लाग्ने कुरो। बाहिरकोले त खण्डन गरे गरे, जसले बुझेकै छैनन् उनीहरूले प्रश्न गरे, खण्डन गरे, ल ठिकै छ, त्यसलाई स्वीकारौँ। भित्रकै मान्छेहरू पनि के, भित्रकै मान्छेहरूले नि के चाहनुभयो, के खोज्नुभयो? फेसबुकमा त्यो मोनिटाइज भएको आइडीलाई पैसै कमाउनकै लागि, कन्टेन्टकै लागि बनाएको हो भने कसरी परमेश्वरको सन्तान भन्ने फेरि, होइन? अहिले त्यो पनि ट्रेन्ड छ के, फेसबुक मोनिटाइज भयो होइन, अनि केही पनि कन्टेन्ट हुँदैन, अब अरूको गीतहरूमा यताउति लिपसिन गरेर हाल्यो भने त्यसलाई एक्सेप्ट गर्दैन, पैसा आउँदैन। अनि नयाँ नयाँ कन्टेन्ट खोज्यो, एआईतिर गयो, खोज्यो, के चाहिँ चलिरहेछ अलि नेपालमा, अलि ट्रेन्डमा के छ खोज्ने। अनि त्यो मलाई बनाउनु मन नलाग्दा नलाग्दै पनि भिडियो बनाएर हाल्ने सिस्टम पनि छ क्या अहिले चाहिँ। अस्ति यहीँ हाम्रै साथीले, मैले भने नि, मेरै साथीले लेखिरहेछ क्या सच्चाइ यस्तो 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 भनेर। अनि मैले बुझेँ दुई चारजनासँग, अनि धेरैजनाको जवाफ के हो भने फेसबुक मोनिटाइज भएछ, त्यो कन्टेन्टको लागि लेखेको, त्यसलाई त्यत्रो डिपली लिनु पर्दैन। असर पर्नेलाई त परेको छ नि त, असर पर्नेलाई परेको छ नि। हो, उसले कमाउने भाँडो बनायो, ठिक छ होइन, एउटा कुनै व्यक्तिको अथवा एउटा कुनै संस्थाको विरोध गरेर हालेको फेसबुकमा हालेको पोस्टले उसले $2-4 कमाउला, तर सम्बन्धित व्यक्तिलाई त असर गर्छ नि। कि त सत्य तथ्य के हो खोजेर बुझेर हाल्नु पर्यो, होइन भने हावाकै भरमा माथि बकाइदा लेखेको हुन्छ क्या एआई कन्टेन्ट भनेर, अनि तल चाहिँ यत्रो लामो हो त्यो मेरै दिमागले लेखा जसरी पोस्ट गरिदिरहेको। त्यो गलत छ, त्यो गलत छ। र हाम्रै सच्चाइभित्रकै केही साथीहरू पनि लाग्नु भएको छ, त्यो त झन् अत्यन्तै गलत छ। कसरी भन्न सक्छु के म 3 वर्ष भयो सच्चाइमा जुट्न लागेको होइन, 3 वर्ष भयो मैले बिएम सर मेरो अग्रज अगुवा हो भनेर मानेर उहाँबाट मैले गरन चङ्गाइ गरेँ, ईश्वर चिन्ने माध्यम भयो होइन। भोलि म राम्रो हुँदै गएँ, म सम्पन्न भएँ भने मैले उहाँलाई बिर्सिन सक्छु? र सम्पन्नै भइनँ, म रोडमै भएँ, सिद्धि नै लागेँ, ल सकिएँ म, फेरि पनि म उहाँलाई बिर्सिन सक्दिनँ। किनकि यो पथ मार्ग, यो ईश्वरीय मार्ग त उहाँले देखाउनु भयो नि, उहाँलाई कसरी बिर्सिने? राम्रो हुने नराम्रो हुने भनेको त त्यो तपाईँको कर्मले बताउने कुरा हो। तपाईँले जस्तो काम गर्नुहुन्छ तपाईँले त्यस्तै नतिजा पाउने हो। तपाईँले जस्तो काम, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउने हो। त्यसमा अग्रज अगुवालाई दोष लगाउनु पर्ने कुनै पनि कारण छैन कि होइन। त्यो भन्छु म, हामीले कागतीको बीज रोप्यौँ भने हामीले जुनार होइन सुन्तला खोजेर पाइँदैन कि। समय अलिकति गइसकेको छ, यहाँ आएर बोल्न लागेपछि धेरै कुराहरू ओकाल्न मन लाग्छ कि मलाई फेरि, त्यो भएर म अलिकति समय बढी लिन्छु, त्यसको लागि क्षमा चाहन्छु। डलर आउँछ यो सच्चाइमा भन्नेहरूले नै डलर कमाउनको लागि केही खेलहरू खेलिरहनु भएको छ, त्यतातिर हामी नलागिकन हामी सत्मार्गमा सत्यतालाई चिनिसकेको व्यक्तिले सत्यलाई पछ्याउन छोड्नु हुँदैन। राम्रो काममा हालतहरू धेरै आउँछन् र ती सबैसँग सामना गर्न सक्ने सामर्थ्य शक्ति परमेश्वरले दिनुहुन्छ, जान्नुहुन्छ, उहाँलाई थाहा छ सबै कुरा भन्दै म आजको लागि बिदा हुन चाहन्छु। फेरि पनि सम्पूर्ण ईश्वरको परिपूर्ण आशिष परोस् भन्ने कामनासहित बिदा हुन्छु। नमस्ते, आमेन।
ईश्वरलाई धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा। र आजको यो गवाई प्लस शिक्षा वचन भनेर जानुहुने यस सच्चाइ केन्द्रका सल्लाहकार प्रकाश सरमा एकदम ईश्वरको भरिपूर्ण आशिष भन्दै र मैले फेरि पनि महिमालाई अघि बढाउन चाहेँ। समय पनि अनगिन्ती छ र हामीहरूले अब वचन मानेको, हामीहरूले वचन सुन्नेको अब के अरे चाहिँ समय आएको छ। सम्पूर्णले आफ्नो मोबाइलहरू साइलेन्ट गरेर आफ्नो ध्यानलाई एकदम एकीकृत गराएर आज यस महिमाका उपप्रमुख गुना म्यामलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले जोरदार ताली स्वागत गर्नु।
मोबाइल साइलेन्ट सबैको।
ईश्वरलाई धन्यवाद गर्दछु येशू प्रभुको नाममा। एकचोटि जोरदार ताली सम्मान गरिदिनु परमेश्वरको निम्ति, किनकि उहाँ हामीमाझ विराजमान हुनुहुन्छ र आजको यो पवित्र महिमा एकदमै मजाले चलाइरहनुहुने हाम्रो यसै सच्चाइ केन्द्र नेपाल शाखा कतारको हाम्रो कोषाध्यक्ष सर हजुरमा पनि एकदमै धेरै धेरै धन्यवाद। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा। आज परमेश्वरको महिमाको दिन, उहाँकै जय जयकारको दिन, आज उहाँले गर्नुभएको कार्यको प्रमाण देखाउने दिन हैन, उहाँलाई प्रशंसा गर्ने दिन। पितालाई धन्यवाद गर्छु। यस्तो महान अनुकारी परमेश्वरको आज यसरी महिमा गर्नको लागि हैन, आज हरेक ठाउँमा नेपालमा मात्र नभएर विश्वमै चिर परिचित हुनुहुन्छ। हरेकलाई आज ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटापुटामा होइन भनेर आज आत्माको ईश्वर चिनाइदिनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा एकदमै टाढैबाट भए पनि शिर झुकाई नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ लगायत उहाँको समस्त समस्त घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यस्तै गरेर केन्द्रमा रहनुहुने केन्द्रीय लिडर र हरेक शाखा शाखा चलाएर बस्नुहुने शाखा प्रमुख, उपप्रमुख, शाखा लिडर र जति पनि यस पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म हुनुहुन्छ, परमात्मा परमेश्वरको पवित्र सन्तान छोराछोरीहरूमा पनि एकमुष्टमा शिर झुकाई नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म लगायत सच्चाइ केन्द्र नेपाल शाखा कतारको तर्फबाट र उहाँहरू समस्त समस्तमा एकदमै पिताको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त मलाई पनि हैन यस्तो महान अनुकारी परमात्मा पिताको सुसमाचार सुनाउनु भयो र आज मरुभूमि जस्तो ठाउँमा पनि हैन, आज यस्तो ठाउँमा पनि आज हामीले आएर ईश्वरको महिमा गर्न पाएका छौँ। हामी लत्रिएका थियौँ, हिलेधापमा थियौँ, ईश्वर के हो थाहा थिएन हैन। जब थाहा भयो तर पनि ईश्वरको महिमा कहाँ होला भन्ने थाहा थिएन। ईश्वर चिनेर आएका थियौँ, महिमा गर्ने कहाँ होला भनेर हामीले पाएका थिएनौँ। तर आज यस्तो मरुभूमि जस्तो ठाउँमा हामीलाई ईश्वरको राज्य खोलिदिनु भयो। मैले त सितैमा पाएको छु, अरूलाई पनि मैले सितैमा बाँड्नुपर्छ, सितैमा उद्धार र सुधार गर्नुपर्छ, हरेकलाई सत्मार्ग र सही बाटो देखाउनुपर्छ भनेर हरेक हप्ता होइन, हरेक शुक्रबार शिक्षा वचन खुवाएर हामीलाई यस्तो राज्य खोलिदिनु हुने यसै सच्चाइ केन्द्र नेपाल शाखा कतारको प्रमुख हाम्रो बिएम सर हजुरमा पनि नम्र नमन सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर सर हजुर साथै यो शाखा कतारलाई एकदमै कसरी मजबुत बनाउने भनेर एकदमै लागि पर्नुहुने, साथमा साथ दिएर होइन, हातमा हात दिएर एकदमै लागि परिरहनुहुने दुवै सल्लाहकार सर हजुरहरू, त्यस्तै गरेर लिडर सर हजुरहरू र म्याम हजुरहरू, त्यस्तै गरेर क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र वाद्यवादनमा रहनुहुने सर हजुर र हजुरहरू यस पवित्र महिमाको यस ढोकाभित्र आउनुभएको, यो पवित्र महिमामा आउनुभएको हजुरहरू समस्तमा एकै मुष्टमा शिर झुकाई नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै हजुरहरू लगायत हजुरहरूको समस्त समस्त घर परिवारमा ईश्वरको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। आज हामीसँग समय अनगिन्ती छ होइन, तर पनि ईश्वरको महिमा गर्न पाएका छौँ। यो 3 घन्टाको समय कसरी बित्छ थाहै हुँदैन। जब हामी सुरुवात गर्छौँ, महिमा सुरुवात गर्छौँ, जब हरेकको मुख भएर परमेश्वर बोल्नुहुन्छ तब समय गएको पत्तै हुँदैन होइन। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र मलाई यस्तो महान अनुकारी परमेश्वर पिता मेरो आत्मामै हुनुहुँदो रहेछ। हिजोको दिनमा म टुटा बुट्टामा खोजेर हिँडेको थिएँ, मठ मन्दिरमा खोजेर हिँडेको थिएँ होइन, हरेक ठाउँ ठाउँमा खोज्दै हिँडेको थिएँ, हरेक ठाउँ ठाउँमा हरेक पैसा खर्च गर्दै हिँडेको थिएँ। तर आज परमेश्वर पिता मेरो आत्मामा हुनुहुँदो रहेछ भनेर मलाई सुसमाचार सुनाउनु हुने नारायण म्याम हजुर र मलाई ग्रहण गरिदिनु हुने अमर मास्के सर हजुरमा पनि उहाँहरू जहाँ रहे तापनि एकदमै दुवैजनालाई शिर झुकाई नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै उहाँहरू लगायत उहाँहरूको समस्त घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त आज मलाई परमेश्वर चिने, जुन दिनदेखि मैले परमेश्वर चिने होइन, त्यो दिनदेखि नै मैले परमेश्वरको महिमा कस्तो हुन्छ भनेर बिस्तारै बिस्तारै चाख्दै चाख्दै गएँ। तर आज परमेश्वरको वचन त साँच्ची नै मिठो हुँदो रहेछ।
यो संसारमा त्यो चिज छैन होला, तर परमेश्वरको स्वर्गबाट आएको वचन त्यति मिठो हुँदो रहेछ। यो वचनलाई कहिले पनि छोड्न मन लाउँदैन। पिता धन्यवाद गर्छु येशू प्रभुको नाममा। हिजोको दिनमा मैले परमेश्वर नचिन्दाखेरि मैले पनि हरेक दुःख दलदलमा थिएँ, तर परमेश्वरको सुसमाचार सुनाउँदै गर्दाखेरि पनि मैले एकचोटिमा होइन, दुईचोटिमा होइन, धेरैचोटिमा मैले परमेश्वरको सुसमाचारलाई साँच्ची नै होला भनेर मैले होला भनेर मानेर गएको थिएँ, तर हो नै भनेर मानेको थिइनँ। मैले पनि हिजोको दिनमा नचिन्दाखेरि होइन, मैले पनि कुनै धर्मको नाममा ट्याग लगाएको थिएँ, तर हाम्रो परमेश्वर पिता त कुनै जात कुनै धर्ममा हुनुहुन्न रहेछ भन्ने कुरो बल्ल थाहा पाएको छु। पिता धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। साँच्ची नै परमेश्वर त सिर्फ हाम्रो आत्मामा हुनुहुने रहेछ। उहाँ त कुनै जात र कुनै धर्म अनि कुनै मठ मन्दिर कुनै ठुटा बुटामा कुनै तस्बिरमा हुनुहुन्न रहेछ। हिजोको दिनमा मैले पनि ठुटा बुटा होइन हरेक ठाउँमा त्यो तस्बिरमा पुजेर आएको थिएँ। तस्बिर त मैले घरको वरिपरि यहाँ मैले कतारमा आएर पनि होइन मैले रुममा कति मजाले सजाएर राखेको थिएँ हिजोको दिनमा होइन। तर आज के लाग्छ मलाई, मेरो आत्मामा हुनुहुन्छ मेरो परमेश्वर पिता, मैले कुनै बाहिर देखाउनु पर्दैन, मेरो परमेश्वर त मेरो आत्मामा हुनुहुन्छ भनेर मलाई एकदमै विश्वास लाग्छ र साँच्ची नै हाम्रो परमेश्वर आत्मामा हुनुहुँदो रहेछ। आज गर्व लाग्छ परमेश्वर पितालाई चिन्न पाउँदाखेरि। आज परमेश्वरले साँच्ची नै जब परमेश्वरमा विश्वास र मैले जुन आशा राख्दै गएँ, हिजोको दिनमा मैले जातमा ट्याग, धर्ममा ट्याग लगाएको थिएँ, मैले पनि लगाएको थिएँ। आज लाउनेहरूलाई पनि ईश्वर धन्यवाद, उहाँलाई पनि जसरी मैले हिजोको दिनमा मैले पनि त त्यस्तो गरेको थिएँ, उहाँलाई पनि ल्याउनुहुन्छ होइन, जसले जान्नु भएको छैन, किनकि परमेश्वरले पनि भन्नुभएको छैन छ नि त होइन, उहाँले त जान्नु भएको छैन, उहाँले न त मलाई देख्छन् न त मलाई चिन्दछ, तर तिमीले त मलाई देख्छौ, तिमीले त मलाई चिन्छौ, तिमीले त विश्वास गरेर हेर भन्नुभएको छ। जसले चिन्नु भएको छैन संसारकाले त उहाँले देख्नु पनि भएको छैन, चिन्नु पनि भएको छैन होइन, उहाँ कस्तो हुनुहुन्छ, किनकि उहाँलाई परमेश्वरबाट आउने ती स्वर्गीय वचनहरू कस्तो हुन्छ होइन, उहाँले दिनुहुने आशिष कस्तो हुन्छ उहाँलाई थाहा छैन, तर हामीलाई त थाहा छ, हो कि नै? हामी सबै परमेश्वरले यति धेरै आशिष वर्षाएर दिनुभएको छ, त्यसैले त आज हामी पिताको महिमाको लागि आएका छौँ होइन र? यहाँ कोही कसैको लागि हेर्न आउनुभएको हो र? होइन नि होइन। कसैको लागि आएका छौँ त हामी? के तपाईँहरू हाम्रो लागि आउनुभएको त? के हामी तपाईँहरूको लागि आएका छौँ त? नै, हामी आफ्नै लागि आएका छौँ होइन। हामी यहाँ न कसैको लागि आएका छौँ, न कसैलाई हेर्न आएका छौँ, न त कसैले के बोल्ला के भनेर हामीले त्यो खण्डन नै गर्न आएका छौँ। हामी त के गर्न आएका छौँ त? हामी आफ्नो लागि परमेश्वरको वचनहरू खान आएका छौँ होइन, सिक्न आएका छौँ। यो एउटा सिक्ने ठाउँ हो होइन, यो एउटा सिक्ने र सिकाउने ठाउँ हो। हामीलाई त परमेश्वरले यस्तो आत्मा दिनुभएको छ, उहाँले ईश्वरीय आत्मा दिनुभएको छ कि सबैलाई माया प्रेम होइन, त्यस्तो माया प्रेमको त्यो आत्मा दिनुभएको छ आज हामीलाई। हिजो हामीले अरूलाई झुटो बोल्दै गर्दाखेरि पनि हामी आहा धेरै नै ठुलो कार्य गरियो भन्ने लाग्थ्यो होइन। मैले कसैलाई झुट बोलेर गएँ, मैले त यसलाई आज झुट बोलेर गएको छु, मलाई त यसले आज थाहा पाउँदैन। तर हिजोको दिनमा त्यो भन्थ्यौँ, तर थाहा थिएन कि मेरो परमेश्वरले मलाई देखिरहनु भएको छ, मैले झुट त योसँग बोलेँ, तर मलाई मेरो परमेश्वरसँग त मैले झुट बोल्न सकेको छुइनँ भन्ने यो कुरा थाहा थिएन। तर आज हामी त्यसलाई छोडेर आज हामी सत्य बोल्ने, सत्य मार्ग हिँड्ने बाटो जसले देखाइदिनु भएको छ, आज हामीले त्यही फलो गरिरहेका छौँ होइन। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाम। बुझ्यौँ नि त, यो हुँदो रहेछ, हिजोको दिनमा यो थियो, परमेश्वरमा आएपछि यो हुँदो रहेछ भनेर आज हामीले बुझेका छौँ नि त होइन। त्यही भएर मलाई चाहिँ कति पनि दुःख लाग्दैन होइन। आज ढिलै भए पनि परमेश्वर चिन्न पाएँ, यो नै मलाई एकदमै ठुलो र एकदमै म सौभाग्यमानी ठान्दछु होइन। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। त गवाई होइन, गवाई यो मेरो मात्र गवाई होइन, यो सच्चाइ केन्द्र नेपाल शाखा कतारको पनि हो। पितालाई धन्यवाद गर्दछु येशू प्रभुको नाममा। त गएको हप्ता हामीले केही दिन अगाडिदेखि हामीले केही कार्यहरू गर्दै आएका छौँ। सच्चाइ केन्द्र नेपाल शाखा कतारले हामीले यो हाम्रो इच्छा र चाहना त पहिलेदेखि नै थियो, तर हाम्रो इच्छा चाहनाले नहुने रहेछ, ईश्वरको योजना पनि हुनुपर्ने रहेछ होइन। त्यसै सँगसँगै हामीले केही कार्यहरू गर्दै गरेका थियौँ। त हामीले सहयोगहरू गर्दै गर्दाखेरि केही दिन अगाडि मात्र परिवार मित्रताको सांस्कृतिक कार्यक्रममा हामीलाई भाग्यशाली चिट्ठा उपहार दिनुभएको थियो। हाम्रो सच्चाइ केन्द्र नेपाल शाखा कतारमा पनि दिनुभएको थियो। त्यो चिट्ठामा होइन हामीले कति लिडरले काट्यौँ होला, कति जनहरूले पनि काट्नुभयो होला होइन। त्यो चाहिँ अन्तिममा काट्दै काट्दै गर्दाखेरि अन्तिममा त्यहाँनिर आइपुग्यो, टेबलमा आइपुगेको थियो। मसँग त्यो बेलामा पैसा होइन अनगिन्ती थियो, त्यस्तै 20-30 रियल मात्र थियो। पिता धन्यवाद होइन, त्यो बेलामा आएको थियो। अनि मैले पनि त्यहाँ आयो, एउटा मात्र थियो, लास्ट थियो, एउटै मात्र थियो होइन। अब कसलाई दिने त, अब जनलाई दिनु पनि नै, अब सबै लिडरहरूले काट्नु भएको थियो होला सायद त्यो बेलामा, सायद लिडरहरूलाई नै कटाइराखेको देखेको थिएँ मैले। त्यहाँ व्यस्त थिएँ, त्यहाँ लिएर फालिदिनु भयो है, त्यहाँ अगाडि लिएर फालिदिनु भयो। अनि यसो विचार गरेँ मैले होइन, अब काटिदिन पर्यो जे भन्यो त संस्थामा आएको हो, अब कसलाई जाने एउटा कटाउनलाई होइन। अनि मैले नै काटिदिएँ, मैले त्यहीँ बसेर काटेँ, काटेर अनि मसँग पैसा पनि अनगिन्ती नै थियो, त्यस्तै 20-30 रियल मात्र थियो होइन। अनि मैले त्यो केही नहेरिकन मैले दिएँ, त्यो पैसा 10 रुपियाँ दिएँ। अनि मैले काटेँ, त्यसको अर्धकति मैले त्यही ब्यागमा राखेको, त्यो ब्यागमै अझै छ, त्यो ब्यागमै थियो। अनि अस्तिको शुक्रबार चाहिँ प्रोग्राम भएको थियो, त्यो प्रोग्राममा दुई तिनवटा प्रोग्राम थियो, म कहीँ पनि गएन, किनकि त्यो थोरै हालत त आएकै थिएन। त्यो हालत आउनु पनि मलाई त्यो आशिष आउनको लागि रहेछ। मैले पितासँग भनेको थिएँ र म मङ्गलबार त्यो शुक्रबारको दिन पनि बिहानै भनेको थिएँ कि पिता यो मलाई आशिषको लागि हो, पिता म केही पनि जान्दिनँ, यो हालतमा म केही पनि हेर्दिनँ भने म महिमामा आएँ। महिमामा आएर म तिनटै कार्यक्रममा गइनँ, म कतै पनि गइनँ। यता जाउँ भने अर्कोतिर रिसाउने, अर्कोतिर जाउँ भने अर्कोतिर रिसाउने। सम्मान कार्यक्रम थियो तिनै ठाउँमा, तर म कहीँ पनि गइनँ। म सिधा रुममा गएँ, रुममा गएर मैले सुतेँ होइन। पिता धन्यवाद, यसमा पनि महिमा गरेर गएर सुतेँ। मलाई अलिकति रुगाखोकी लागेको, रुगा लागेकै थिएन होइन। अनि त्यस पछाडि सुतिसकेपछि लगभग लगभग मलाई त्यस्तै बेलुकाखेरि कति बजेको थियो, मैले त्यो टाइम त याद गरिनँ। अनि सरजीले फोन गर्नुभयो कि अनि तिमीसँग अर्धकट्टी छ भन्नुभयो। अनि त्यस पछाडि तिमीलाई ल्यापटप पऱ्यो भन्नुभयो कि। अनि म त खाना खाँदै थिएँ है। अनि त्यस पछाडि पिता धन्यवाद भने मैले खाना खाँदै थिएँ, म दिदीहरूसँग खाना खाँदै थिएँ, मैले टेबलमा खाना खाँदा खाँदै भयो भने ल्यापटप परेछ भन्नुभयो। अनि अँ ल्यापटप परेछ भने होइन, पिता धन्यवाद भने म खुसी भएँ। त्यस पछाडि अनि फोन राखेँ, मसँग त छैन। अनि त्यो त मैले फेरि बिहान मैले त्यो ब्यागबाट निकालेर अर्को ब्यागमा राखेर हिँडेको त्यो अर्धकट्टी के। अनि त्यस पछाडि फेरि हाम्रो रेशमी आमाले फोन गर्नुभयो, हेर हामीलाई त के अरे हामीलाई नै परेछ नि ल्यापटप, तिमीलाई पऱ्यो, हामी त कति धेरै खुसी भयौँ भन्नुभयो। ईश्वर धन्यवाद है, यति धेरै खुसी लाग्यो होइन। र त्यहाँ पनि धेरैजनाले भन्नु ईश्वरकै पर्न त पऱ्यो, ईश्वरकै सन्तानलाई पऱ्यो नि है भनेर धेरैजना खुसी हुनुभएछ होइन। त पितालाई धन्यवाद गर्छु येशू प्रभु, म यति खुसी भएँ कि यो मलाई होइन कि, मलाई मात्र होइन कि यो हामी सबै सच्चाइ केन्द्र नेपाल शाखा कतारलाई परेको हो कि यो होइन। किनकि त्यो चिट्ठा भनेको यहाँ हाम्रो शाखा कतारलाई नै आएको चिट्ठा हो होइन। त परमेश्वरले हेर्नुहोस् त कस्तो आशिष दिनुहुने रहेछ होइन। म यति उत्साहित भएँ, म यति खुसी भएँ कि साँच्ची नै परमेश्वर यति महान हुनुहुन्छ कि। हिजोको दिनमा होइन काटिन्थ्यो, कति काटिन्थ्यो काटिन्थ्यो, चिट्ठा त काटि नै रहेको थियो, त्यो मतलबै भएन। अब काटिरहेको मान्छे होइन, सधैँ काटिरहेको मान्छे, त्यो मतलबै भएन मलाई, त्यो अर्धकट्टीको त मलाई मतलबै थिएन कि। अनि त्यस पछाडि है ईश्वरलाई धन्यवाद, त्यस पछाडि मलाई यति खुसी लाग्यो। अनि म रुममा आएपछि अनि मैले हाम्रो प्रमुख सर हजुरलाई सुनाएँ, उहाँले भन्नुभयो कि मलाई खुसीको आँसु आयो म्याम हजुर भन्नुभयो, कस्तो खुसी लाग्यो क्या, पिता धन्यवाद। त्यस पछाडि मैले साउदी ताबुकमा हुनुहुन्थ्यो, अनि मैले दाइलाई पनि म्यासेज गरेँ, सायद उहाँले बुझ्नुभयो कि बुझ्नु भएन, सायद उहाँले बुझ्नु भएन होला होइन, उहाँले रेस्पोन्स चाहिँ अर्कै दिनुभएको थियो, पिता धन्यवाद होइन। दाइले सायद बुझ्नु भएन होला, मैले यो पनि भएन कि सिर्फ मलाई ल्यापटप पऱ्यो मात्र भनेको थिएँ, अनि उहाँले चाहिँ भेरी नाइस भनेर पठाइदिनु भएको थियो। होइन, उहाँले के बुझ्नु भएन ईश्वर। आज हामी परमेश्वरमा विश्वास गरेर परमेश्वरमा जब हामी लगनशील भएर अगाडि बढ्छौँ अनि हालत आउँछ नि, हालत आउँदाखेरि यो सोच्नुहोस् कि हालतलाई यो नसोच्नुहोस् कि मलाई हालत आयो गाह्रो भयो त्यो नै होइन। हालत त हाम्रो लागि अझ उठाउनको लागि आएको, अझ खारिनको लागि आएको होइन। त्यसैले पिताले आशिष हरेकलाई दिनुभएको छ। पितालाई मान्नुहोस् या नमान्नुहोस्, तर साँचो सत्य परमेश्वरै हुनुहुँदो रहेछ होइन। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। साँच्ची नै पिता महान हुनुहुन्छ। त्यसैले मेरो हरदम हर पल यो मेरो इच्छा चाहत यस्तो आउँछ कि आजभोलि हरेक समय पिताको महिमा गरौँ, हरेक होइन एकदमै क्रियाशील वचनहरू सिकौँ होइन, सिकेर मैले सिकेर अरूलाई पनि सिकाउँ र पिताको जय जयकार गरेर हरेक ठाउँमा एकदमै उत्साहित भएर हिँडौँ भन्ने इच्छा चाहत छ। एकदमै हरेक समय पिताको महिमा गर्ने इच्छा छ। यो पनि पिताले पुरा गराइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। र परमेश्वरले मलाई दिनुभएको यो चिन्ह र चमत्कारको गवाहीसँगै होइन परमेश्वरले बोल्नुभएको यी वचनहरू पनि एकदमै हजुरहरूले मनन गर्नुहोला र चाहेको मात्र राख्नुहोला, नचाहिएको चाहिँ हटाइदिनु होला। पितालाई धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा भन्दै त आजको महिमा सञ्चालक हाम्रो सर हजुरमा पनि एकदमै नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु भन्दै आजको लागि यहाँबाट छुटिन चाहन्छु। हस् त नमस्कार, आमेन।
ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाउँमा। समय अलिकति छ, समय एकदम तीव्र तरिकाले चलिरहेको छ र सम्पूर्ण सर म्यामहरूले वचन मनमा सजाएर राख्नुहोला एक हप्ताको लागि। र फेरि पनि म महिमालाई अगाडि बढाउन गइरहेको छु र आजको यो महिमाको प्रमुख केन्द्र र धारिलो तरवार वचन, यही वचनद्वारा जति पनि चाहिँ समस्या छन् ती समस्याहरू हजुरको एक हप्ताभित्र, एक हप्तासम्मको लागि ती वचनहरूले काम गर्नेछ र आफ्नो आत्माभित्र सजाएर राख्नु होला भन्दै आजको यस महिमामा हाम्रो प्रमुख सरबाट शिक्षा वचनको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सरलाई जोरदार तालीले स्वागत गर्नुहोला।
Hello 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 hello. सृष्टिकर्ता परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ। यो पवित्र महिमा, यो पवित्र यो समय र हामी सम्पूर्ण यो पवित्रता मन बनाउनुको लागि यो पवित्र मन्दिरमा उपस्थित भएका छौँ। यसको निम्ति पनि स्वयं सृष्टिकर्ताले यो योजना हाम्रो सम्पूर्णको मनमा राखिदिनु भयो। यसको निम्ति पनि जोरदार तालीले सम्मान गरौँ। हाम्रो ताली जति नै हाम्रो ताली बज्छ त्यति नै साँच्चै नै हाम्रो हृदय त्यति नै प्रसन्न हुन्छ, किनभने तालीमा यस्तो उमङ्ग छ, यस्तो आनन्द छ, जोसँग सन्तक, धैर्य धारणा र खुसियाली विराजमान हुन्छ, त्यहाँ तालीको गुन्जन गुन्जिन्छ। पितालाई यसको निम्ति पनि धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। यो धैर्य धारणा र यो सत्यताको बाटो देखाउनु हुने, यो आनन्दको जीवन छ भनेर हामीलाई ती वचनद्वारा उठाउनु हुने म सम्मान गर्न चाहन्छु। नेपालको मात्रै नभएर देश विदेशमा पनि परिचित हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका सम्पूर्ण घर परिवारमा म एकमुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो सत्यताको बिउ छर्नुहुने, आनन्दमय शब्दद्वारा हरेक लडेकालाई उठाउनुहुने अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू र सम्पूर्ण सम्पूर्ण ईश्वरका प्यारा सन्तानमा पनि एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। सच्चाइ केन्द्र नेपाल शाखा कतार उपप्रमुखज्यू गुना म्याम हजुर र दुवैजना सल्लाहकार प्रकाश सर हजुरहरू र सम्पूर्ण सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरू र हजुरहरू सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरूमा पनि म एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। पिताले आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् उत्साहितको मार्गहरू दिनुभएको छ, प्रकट गरिराख्नु भएको छ। यो परीक्षाको घडी, जसरी हामी पनि स्कुलमा पढियो, हामीले पनि इक्जाम दियौँ, हामी पनि त्यो परीक्षामा बसेथ्यौँ कुनै बेला। कुनै पनि त्यो विश्वास अथवा त्यो अध्ययन गर्छौँ भने त्यसको परीक्षा हुँदो रहेछ। त्यो परीक्षामा फेल हुने हो कि पास हुने हो त्यो हामीमै भर पर्ने कुरा हो। अरू आएर हाम्रो इक्जाममा त्यो समय पनि लेखिदिनु भएको थिएन। हामी आफैले, अझ हाम्रा ती गुरुहरूले नजर राख्नुहुन्थ्यो कि कहीँ यसले चिट त गरेको छैन, कहीँ केही चिज चिट चोरेको त छैन भनेर नजर राख्नुहुन्थ्यो कि। अहिले जब उहाँको जुन सृष्टिलाई उज्यालो दिनेवालाका वचन सुनाउनुको लागि हामी चुनियौँ नि सम्पूर्ण। हामीमा कमजोर बनाउने तत्त्व, जसरी चिड चोर्ने तत्त्व थियो, हामीमा कमजोर बनाउने तत्त्व पनि त्यसले पनि नजर अथवा बिगार्न खोजिरहेको छ। तर हाम्रो गुरुले हेरिरहनु भएको छ, कहीँ यो त्यो चिड चोरे जस्तै कहीँ यो डगमगाउने त होइन, कमजोर हुने त होइन। उहाँले पनि त्यसरी नै हेरिराख्नु भएको छ। जब हामी अडिग रहन्छौँ नि, यो कमजोरीपन, यो हालात अथवा यी कठिनाइहरू यी क्षणभरको लागि हो। मेरो जीवन त जहिलेसम्म पिताको इच्छा छ, जहिलेसम्म उहाँको योजना छ, तब तक मेरो जीवन रहन्छ भन्ने मन बनाउनुहोस् त। अनि त्यहाँबाट त्यो शक्ति र त्यो विश्वास स्वयं प्राप्त गर्न सकिन्छ। म आज थोरै सानो वचनबाट जान चाहेँ। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँको द्वारा। सदोम र गोमोराको विनाशको एउटा दौर थियो, त्यतिखेरको त्यो माहौल थियो। त्यहाँ हरेक चिज सम्पन्नता थियो, हरेक चिजको सम्पन्नता थियो। तर त्यहाँका मानिसहरू विलासीहरू, यसो आराममा मात्रै झुम्न खोज्ने, रमाउन खोज्ने। जसले ती चिजहरू दिनुभयो, जुन चिज बनाउनेवाला त्यो पवित्र त्यो माध्यमलाई नै भुलेर त्यो आनन्द र त्यो मोहमा व्यस्त हुन थाल्नुभयो। यो थोरै मात्रै म छोटकटमा गएँ, किनभनेदेखि समयको पनि ख्याल राख्नुपर्ने हुन्छ। आज केही स्पेसल डे पनि छ। पिताले त हामीलाई सदा सर्वदा स्पेसलै बनाउनु भएको छ, सदा सर्वदा उत्साहितै उत्साहित बनाउनु भएको छ, सदा सर्वदा खुसियाली नै दिनुभएको छ। तर हामी यो आनन्द, हामी बेसक केही नभएर पनि हाम्रो आत्मा खुसी छ। त्यो आत्मीयतालाई खुसी, त्यो आत्माको खुसीलाई भुलेर यो शरीरको उपभोग अथवा शरीरको आनन्दको लागि मात्रै त्यो सदोम र गमोराका त्यहाँ बसोबास गर्ने व्यक्तिहरू रमाहट गर्थे, रमाउँथे, विलासी नराम्रा कार्यहरूमा बढी, मोज मस्तीमा बढी आकर्षित हुने व्यक्तिहरू हुनुहुन्थ्यो। ठुलो सहर थियो, तर त्यस्तोमा पनि लोत गरेको एउटा व्यक्ति हुनुहुन्थ्यो जुन परमेश्वरसँग भय राख्नुहुन्थ्यो, डर राख्नुहुन्थ्यो। मेरो जीवन कसैबाट आएको हो, उहाँले केही इच्छा प्रकट गर्नुहुन्थ्यो जुन हामीलाई यो जीवन दिने प्रति। त्यो सहर साँच्चै नै विनाश हुने योग्य बनिसकेको थियो। हामी अझै पनि हेरौँ, अहिले हामी ईश्वरको सन्तान भयौँ र हामीमा नम्रता भरिन थाल्यो। हाम्रै छोराछोरी, हाम्रै आफ्ना आफन्त, हाम्रै दाजुभाइ दिदीबहिनी कुनै पनि कुमार्गतिर लागेको छ, उसलाई अनगिन्तीचोटि सम्झाउँदा बुझाउँदा नि उसले बुझ्दैन भने हामी उसलाई छोडिदिन्छौँ। कति त्यस्तो घटनाहरू मैले नि कईचोटि देखेको छु र हामीले पनि प्रायः जसो देखियो। त्यसरी नै पिताले अनगिन्तीचोटि त्यो सदोममा त्यस्ता अगमवक्ताहरू तैनात नगराउनु भएको पनि थिएन, गराउनु भएको थियो। तर पनि त्यहाँका मानिसहरू, त्यहाँका व्यक्तिहरू लोभ लालचमा र मोज मस्तीमा मात्रै जीवन बिताउन चाहने, गुजार्न चाहने त्यस्तो मन भइसकेको। पवित्र आत्मालाई पोल्नु थाल्यो। जब हस्य ज्यादा हुन्छ, अघि मैले छोराछोरी आफ्ना आफन्तको के गरेँ, किन मैले त्यो एउटा प्रसङ्ग उठाएँ भनेदेखि त्यो हद से ज्यादा भएपछि त हामी छोडिदिन्छौँ क्या, ल त हाम्रो जीवनबाटै निक्लिएर जा बरु, हामी तँलाई सुधार्न नि सकेनौँ अथवा तिम्रो लागि केही गर्न पनि सकेनौँ र त्यो गरेको तिमीलाई कुनै वास्ता पनि रहेन, तिमी आफ्नै तरिकाले जीवन बिताउन चाहन्छौ हामी भनेर छोड्छौँ नि। त्यस्तै त्यो सदोममा पनि झन त सबै ईश्वरकै सन्तान हुन्, प्राण सास हुने जति, तर पनि उहाँहरूको भोग विलासी देखेर र त्यो नराम्रा कार्यहरू देखेर पिता साँच्चै नै आजित र हुनुभयो पवित्र आत्मा, र त्यहाँ दुईजना स्वर्गदूत पठाउनु भयो, जाऊ त्यो इलाकै तहस नहस गरिदेऊ र त्यहाँ कुनै पनि व्यक्ति छ जुन मेरो भय राख्ने व्यक्ति, मेरो डर राख्ने व्यक्ति। त्यत्रो सहरमा पनि पिताको यो इच्छा थियो कि कोही त होला जुन मेरो भय राख्ने अथवा मलाई पुकार्ने, जाऊ भनेर दुईजना स्वर्गदूत पठाउनु भयो। एकजना लोत गरेको व्यक्ति भय राख्ने, पिताको डर राख्ने हुनुहुन्थ्यो। श्री सम्पत्ति प्रशस्त भएको ठाउँ उहाँसँग पनि थियो, लोतसँग नि, उहाँका परिवार पनि धनज्य हुनुहुन्थ्यो। स्वर्गदूत आउनुभयो, उहाँहरूले हेर्नुभयो लोतको परिवार सबैले भय राख्ने हुनुहुँदो रहेछ, डर राख्ने हुनुहुँदो रहेछ, उहाँहरूलाई त्यहाँबाट निकाल्नु पर्नेछ। स्वर्गदूतहरूले आज्ञा गर्नुभयो, ल हजुरहरूमा त्यो नम्रता देखियो, तपाईँहरू यहाँबाट जानुहोस्, यहाँ यो सदोम नगरै भस्म हुँदैछ, यहाँ धेरै पाप बढिसक्यो। हामीमा यो शिक्षाले के बताउँछ भने हामी लालच अथवा जीवन, हाम्रो उद्धार अथवा हामी त्यो विलासीको अथवा मोजमस्तीको जीवन, आनन्द अथवा त्यही खटपट अथवा त्यही लोभ लालच अलग्गै छुट्याउँछ यो वचनले। आउनुभयो, उहाँलाई भन्नुभयो लोतलाई, तिम्रा पत्नी, तिम्रा छोराछोरी, बुहारी, नाति नातना जति पनि छन् जुन हजुरका वचन सुन्ने, ईश्वरका वचन सुन्ने, तिनलाई लिएर निक्लिया। यो तहस नहस हुँदैछ, यसमा गन्धक आगाका ज्वालाहरू खस्नेछ। यहाँबाट निक्लिया तर पछि फर्केर नहेर कि यहाँ के हुँदैछ भनेर निक्लिनु भयो। त्यो गन्धक र ती आगाका गोला पनि बर्सिन सुरु भइसके। श्री सम्पत्तिमा धनज्य हुनुहुन्थ्यो लोतका परिवार पनि। जब त्यहाँबाट निक्लिनु भयो, केही पर पुगेपछि उहाँको श्रीमती, लोतको पत्नीमा, श्रीमतीमा त्यो आनन्दमय जीवन, त्यो सम्पत्ति सम्पन्नता भएको जीवनमा फर्केर हेर्ने इच्छा जाग्यो। ए त्यत्रो श्री सम्पत्ति थियो उहाँलाई, त्यो शरीरको भन्दा पनि उहाँलाई त्यो श्री सम्पत्तितिर बढी मोह जाग्यो। सबै पछाडि स्वर्गदूतको आदेश थियो, तिमीहरू डर राख्ने रहेछौ, तिमी यो स्थानबाट निक्लिएर कुनै अन्य स्थानमा जाऊ। आज्ञा दिइसक्नुभयो। लोतले आफ्ना जति पनि छोरा नाति, जति पनि आफ्ना परिवारहरू लिएर भाग्दै हुनुहुन्थ्यो, कुनै अरू नै स्थानमा जाँदै हुनुहुन्थ्यो। उहाँको श्रीमतीमा त्यो लालच जाग्यो। लालच यस्तो चिज हो, हामीलाई साँच्चै नै तहस नहस गराउँछ। अघि हाम्रो सल्लाहकारज्यूले भन्नुभयो नि, हामी साँच्चै नै चरानाम नै आएका हौँ। हो त, हकिकत हो, हामी सबै नाङ्गै नै आएका हौँ र हामी जाँदाखेरि हामीले केही लिएर जान्छौँ र नाङ्गै होइन र जाने। हामीले सम्पत्ति कमाउँछौँ, घोडा गाडी बङ्गला जोड्छौँ, हरेक चिज जोड्छौँ, हाम्रा आफ्ना आफन्त पनि छन्, माया पनि त्यति नै गर्छौँ। हामीले के छोराछोरीलाई माया गर्दैनौँ, बाबुआमालाई माया गर्दैनौँ, आफ्ना आफन्तलाई माया गर्दैनौँ। अहिले झन् सत्यताको मार्ग देखेपछि त हामी सबैलाई माया, इज्जत, सम्मान गर्छौँ। तर पनि आखिरमा अन्त्यमा त हामीले छोड्नै पर्छ नि, जानै पर्छ नि, त्यो पनि राम्रोसँग थाहा छ, तर पनि हामी बटुल्नै पछि लागिरहेका छौँ। लोतले सम्पूर्ण स्वर्गदूतले आज्ञा दिनुभयो, यो सहर भस्म हुँदैछ, तिमीहरू भइराख्ने रहेछौ, पिताका प्रिय रहेछौ, निक्लिया। सम्पत्ति र लोभ लालच भनेको यस्तो निक्लिया भनेर आदेश पनि दिनुभयो, निक्लिनु पनि भयो, तर पनि उहाँको पत्नीमा त्यो दकुर्दै पनि हुनुहुन्छ, निक्लिँदै पनि हुनुहुन्छ, पछि नफर्का कि तिम्रो यो सहरमा के हुँदैछ त्यो हेर्ने योग्य तिमी छैनौ। त्यो पिताको आदेश हो, त्यो तहस नहस गर्ने उहाँको आज्ञा हो। तिमीहरू पवित्र छौ, तिमी निक्लिया भनेपछि त नफर्किकन निक्लिएको भएदेखि उहाँहरूले त जीवन पाउनु भएको थियो त। तर पनि उहाँको पत्नीमा त्यो सम्पत्तिको त्यो लोभ लालच जागेर उहाँ जब पछि फर्किनु भयो, उहाँ एउटा खम्बा बन्नुभयो। शास्त्रमा लेखिएको छ नुनको खम्बा बन्नुभयो। जति पनि फर्केनन् पछि उहाँहरूले जीवन पाउनुभयो। उहाँको त्यो चिसोपनाले, त्यो लोभको पनाले, त्यो फर्किन मात्र के चेष्टा गर्नुभएको थियो, नुनको खम्बा बन्नुभयो। भनेपछि हामीले यो शिक्षाबाट के बुझियो त? लोभले हामीलाई जीवनबाट कुमार्गतिर लाने रहन्छ र सबै हिँडिराख्नु भएको थियो, पछि नफर्किकन के भएको छ त्यो त तहस नहस भइसकेको छ, त्यहाँ गन्धक र आगाका गोला बर्सिसकेका छन्, आदेश स्वर्गदूतले दिइसक्नु भएको छ, त्यो मन नबनाइकन जुन आदेश आयो त्यो सत्यताको आदेश थियो नि कि तिम्रो जीवन बच्छ कि पछि नफर्का है, तिमी पछि फर्केर हेर्न सक्दैनौ, नत्र तिमीलाई क्षति हुनेछ। तर पनि उहाँमा त्यो मेरो श्री सम्पत्ति ओहो छोडेर जानु पर्यो, तहस नहस भयो। त्यो मन बनाउन बित्तिकै उहाँ फर्किनु भयो त नुनको खम्बा बन्नुभयो। यो शिक्षाले साँच्चै नै हामीलाई लोभ लालचभन्दा ठुलो हाम्रो जीवन रहेछ, श्री सम्पत्तिभन्दा ठुलो हाम्रो जीवन रहेछ। हामीले श्री सम्पत्तिमा कहिल्यै पनि लोभ लालच नगर्ने, हामीले त गर्ने रहेछ यो जीवनको लोभ लालच गरौँ कि मलाई पिताले यो जीवन दिनुभएको छ, साँच्चै नै यो क्रियाशील छ, यो आशिषित छ, मेरो जीवन छ त धन सम्पत्ति पनि छ, सबै कुरा छ, जीवन छैन त केही पनि छैन। हामी सच्चाइमा र सच्चाइले के भनेको छ भनेदेखि साँच्चै नै यसमा कुनै पनि धर्म कर्म छैन। धर्म कर्म कस्तो खालको धर्म हो जो बदलेर बदल्न सकिने धर्म। त्यो बदल्ने धर्म भन्दा त बरु सही यो आत्मीयता, यो मिलापको यो एकताबद्ध यो हाम्रो सोच विचार उच्च भएन र जुन त्यो यताको उता उताको यता गरिनुभन्दा त्यसै भएर सच्चाइले हामीलाई हाम्रो अग्रजहरूले के भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिला मन परिवर्तन गर, ती हरेक धर्म कर्म सबै यहीँ बास हुन्छ, हाम्रै सोच विचारमा बास हुन्छ। जब सत्यतालाई हामीले निहाल्न थालिन्छ, जब हामी हरेक ती लोभ लालच त्यागेर जुन सत्यता हो त्यसमा हामीले नजर राख्न सकिन्छ अथवा हाम्रा सोच विचार डुलाउन सकिन्छ, त्यसले नै जीवन पाउँछ र पाइ पनि राखेका छन्। हरेकले भन्छन् हामी सोसल मिडियामा आउँछौँ, साँच्चै नै हो, कति सोसल मिडियामा आएर अचक्ली गरिसकेका छन्। हामी मान्छे हौँ, कुनै दिनमा त्यही मुखबाट गवाई निक्ले त्यो 100 रुपियाँ हुने भनेदेखि त पत्रिका किनेर बस पार्कमा गएर त्यो 100 रुपियाँको पत्रिका बेचेर मैले जीविका पार्जन गर्ने थिएँ। अहिले त्यही व्यक्ति जब सत्यतातिर लाग्नुभयो, सत्य मन बनाउनु भयो, उहाँले नै फेरि नाना एकचोटि हो र हजारौँचोटि। अहिले एउटा कुरा बोल्नुभयो, अब त बनाउँदिनँ भन्नुहुन्छ, फेरि अर्कोचोटि अर्को आइराखेको हुन्छ, अब त बनाउँदिनँ भन्नुहुन्छ, अर्कोचोटि अर्को आइराखेको हुन्छ। किनभनेदेखि नगर है भनेको कुरामा हामी बढी फोकस गर्छौँ कि यो गर्न हुँदैन है भनेकोमा बढी फोकस गर्छौँ क्या। अनि के भइन्छ, हामी आफै तहस नहस हुन्छौँ। जब सत्यताले देखाइराख्नु भएको छ कि तिमी सत्यतातिर रहेछौ, तिम्रा फ्यामिली पछाडि नफर्किकन अगाडि अगाडि जाऊ है भनेपछि त त्यो जब तहस नहस हुनु छ, पिताले आज्ञा दिइसक्नु भएको छ, किन पछि फर्किनु पर्यो? त्यसो भएर हाम्रो जीवन उच्च छ, हाम्रो सोच विचार उच्च रहोस्। पिताले अवश्य नै त्यो आशिषको मार्ग हामीलाई नै हो दिने, अरू कसैलाई दिने। सर्व गुण भएका, सर्वज्ञानी बुद्धि विवेक भएका हामी मनुष्य नै हौँ। हामीले यो मन मात्रै बनाउँ त सदा सर्वदा हामी आशिषित भइन्छ। पिताका यी वचनद्वारा चल्न सकौँ त हामी चल्ने मन बनाऊ। कसैबाट कुनै नराम्रो कुरा आउँछ, कसैले भड्काउन खोज्छन्, उचाल्न खोज्छन्, कसैले त्यस्तो अन्य कुराहरू सुनाउँछन् भनेदेखि आफ्नो बुद्धि नलगाऊँ हामी। म पनि पितासँग माग्छु कि म पनि लगाउँदिनँ, तर म पितासँग माग्छु त्यतिखेर कि मलाई साँच्चै नै यी चिजहरू आवश्यकता छन्, यी मैले सुनेका यी शब्दहरूको मलाई आवश्यकता छ, त्यो मलाई बुझाइदिनुहोस् पिता भनेर पितासँग छु। पितालाई धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाममा। समय बितेको थाहै हुँदैन, 3 घन्टा। अहिले त 5-7 जना गवाई र अनि त्यहाँबाट शिक्षा वचन 15-15, 20-20 मिनट लिन पनि गाह्रो भयो। पिताको योजना हो, कहिले कहिले आउनुहोस् आउनुहोस् भन्नु पर्थ्यो नि, आज समय पुगेन। यो पिताको योजना होइन त? पितालाई यसको निम्ति पनि धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाममा आजको सञ्चालक हाम्रो सच्चाइ केन्द्र नेपाल शाखा कतारको को सदस्यज्यू पनि हुनुहुन्छ, हाम्रो भीम सर हजुरलाई ईश्वरको भरिपूर्ण आशिष र अझ पिताले आशिषमय बनाइसक्नु भएको छ उहाँ र उहाँका सम्पूर्ण घर परिवारमा भन्दै हजुरहरूका जति पनि ती दुःख कष्ट रोग वेग कुनै पनि ती नराम्रा र जुन हाम्रो शरीरलाई म लगाए हाम्रो शरीरलाई नचाहिने तत्त्व प्रभु मसीह येशूको नाममा हटिसकेको छ र हामीलाई चाहिने ती तत्त्वहरू पिताले नै हाम्रो निम्ति सम्पन्नता आशिष स्वरूप दिइसक्नु भएको छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई करोड करोड धन्यवाद प्रभु येशू मसीहको नाममा। यस सच्चाइ केन्द्रका प्रमुख हाम्रो अगुवा बीएम सरले एकदम हृदय वचन भनेर जानुभयो होइन। सबैले आफ्नो दिलमा हृदयमा सजाउनु होला र आफूलाई समस्या पर्दा यी वचनहरू युज गर्नुहोला भन्दै र सरको घर र फ्यामिलीमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै र यो महिमालाई एकदम समय अनिगिन्ती छ र म महिमा अगाडि बढाउन चाहन्छु। आदर सम्मानको प्रार्थना हुनेछ। आदर सम्मानको प्रार्थनाको लागि मैले यस कतार शाखाका लिडर एकदम यो शाखामा आफ्नो कामलाई पनि एकदम ऊ राखेर धेरै टाढाबाट आइराख्नुहुन्छ। बेला बेलामा चाहिँ उहाँ चाहिँ आउन पाउनुहुन्न। उहाँलाई यस स्टेजमा आदर सम्मानको प्रार्थना मैले उहाँको लागि 7 मिनट 5 मिनट छुट्याएको छु र यो आदर सम्मानको लागि सम्मान प्रार्थना र अन्य भाषा दुवै गरिदिनको लागि यस कतार शाखाका लिडर सन्तोष सरलाई म आग्रह गर्न चाहन्छु र उहाँलाई एकदम भव्य स्वागत गर्नुहोला।
सर्वप्रथम धन्यवाद गर्न चाहन्छु हाम्रो तीन जगतको सृष्टिकर्ता परमपिता परमेश्वरलाई निम्ति धन्यवाद गर्छु मसीह येशूको नाममा। यसरी नै धन्यवाद गर्न चाहन्छु हाम्रो नेपालको होइन विश्वको अग्रजको प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। यसरी नै हाम्रो शाखा कतारको हाम्रो प्रमुख बीएम सर हजुर, उपप्रमुख गुना म्याम हजुर, हाम्रो सल्लाहकार प्रकाश सर हजुर र ती पनि लिडर सर हजुर, म्यामहरू हुनुहुन्छ, उहाँ सबैलाई ईश्वरको भरिपूर्ण आशिष। मलाई सुसमाचार सुनाउने मेरो आफ्नै श्रीमती उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई ग्रहण सङ्घ गर्ने हाम्रो सन्तान कार्य उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। हामी समय हामीसँग एकदम निम्ति छ, हामी समयलाई खेर नपारेर बरु ईश्वरसँग आदर सम्मानको प्रार्थना गरौँ। सबैजनाले आँखा चिम्म पारेर बस्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशूको नाममा। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु, धन्यवाद गर्छु। मसीह येशूको नाममा आज हजुरको महिमाको दिन, शुक्रबारको दिन जति पनि पिता परमेश्वर पहिलो प्रार्थना, भजन, वचन, गवाही, अन्य जति पनि हुँदैछ पिता परमेश्वर, जति पनि विसर्जन प्रार्थना पनि हुन्छ, सबै हजुरद्वारा हजुरको स्वर्गदूत खडा गरेर सबै गरिसक्नु, त्यसको प्रभुलाई गरेको धन्यवाद, धन्यवाद गर्छु म येशूको नाममा पिता परमेश्वर। यसरी नै पिता परमेश्वर, यो होटलको पनि, यो होटलको चारै कुना चारै किला हजुरकै बलमा स्वर्गदूत खडा गरेर एकदम प्रशस्त राखिसक्नु, त्यसलाई गरेको धन्यवाद गर्छु, धन्यवाद गर्छु म येशूको नाममा परम पिता परमेश्वर। यसरी नै जति पनि पिता परमेश्वर यस आकाशमा जति पनि आँखा नहेर्ने, हिँड्न नसक्ने, खाना जति दुःख, दर्द, पीडा, तकलिफमा हुन्छ, म सबलाई हजुरको एकदम पिता परमेश्वर कृपा पाइसक्नु, त्यसमा पनि गर्नुको धन्यवाद गर्छु, धन्यवाद गर्छु म येशूमा। जति पनि यो कतार जस्तो, यो मरुभूमि जस्तो ठाउँमा जति पनि मान्छेहरूको पिता परमेश्वर आइडी नलाग्ने, सेलरी नआउने, म सबैलाई पिता सेलरी आउने योग्य बनाउनुहोस्, आइडी लाग्ने योग्य बनाउनुहोस्, बनाइसक्नु, त्यसलाई पनि धन्यवाद गर्छु, धन्यवाद गर्छु म येशू नाममा परम पिता परमेश्वर। यसरी नै पिता परमेश्वर जति पनि देशदेखि विदेशसम्म हुनुहुन्छ, जति पनि म सबलाई हजुरको स्वर्गदूत खडा गरेर एकदम प्रशस्त राखिदिन्छ, राखिसक्नु, त्यसलाई गरेको धन्यवाद गर्छु, धन्यवाद गर्छु म येशूको नाममा परम पिता परमेश्वर। माग्नु त के माग्नु, माग्नु भन्नुभएको साथमा सबैको माग्नु दिनुभएको छ, तैपनि एक मात्र के भन्छ, येशू मसीह माग्छु, सबै भन्नुहोस् आमेन।
र हजुरहरू सबैले चाहिँ के प्रार्थना गर्दाखेरि आळस नलागिकन गर्नु होला, एकदम ननस्टप गर्नु भने के हुन्छ भने यो चाहिँ जति तपाईँले चाहिँ यो सास प्रश्वास रोकेर गर्नुहुन्छ नि, यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यसमा वैज्ञानिक कारण पनि छ। त्यस कारणले गर्दा सकेसम्म कतै पनि आळस नलगाउनुहोस्, एकदम सिधा भएर बस्नुहोस्, ननस्टप बोल्नुहोस्। तपाईँलाई लङ टर्म यो फोक्सोमा एकदम चाहिँ के हुन्छ, फोक्सोको एक्सर्साइज हुन्छ। त्यस कारणले गर्दा यसमा पनि एकदम वैज्ञानिक कारणहरू छ। त्यही मैले भन्छु तपाईँहरूलाई। यसमा यो सच्चाइ भनेको एकदम यसमा तिनवटा सम्मिश्रण छ, वैज्ञानिक, पहिलाको चाहिँ के अरे हाम्रो चाहिँ योगा लगायत हाम्रो यो लगायत विभिन्न किसिमको यसमा। त्यस कारणले गर्दा यो सच्चाइ त्यसै द्रुत गतिमा अघि बढेको छैन। त्यस कारणले गर्दा यो आधार के हो, विसर्जन प्रार्थनाको लागि मैले हाम्रो यस शाखा कतारका लिडर हाम्रो महेन्द्र सरलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सरले। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र शाखा नेपालका प्रमुख हाम्रो प्रकाशदीप गैरे सर हजुर, उपप्रमुख सुशीला मेम हजुरको सम्पूर्ण फ्यामिलीमा मेरो तर्फबाट नमस्कार गर्न चाहेँ। साथै कतार शाखा प्रमुख हाम्रो बिएन सर हजुर, उपप्रमुख गुना मेम हजुर लगायत सम्पूर्ण ईश्वरका निर्दोष सन्तानहरूमा पनि एकमुष्टमा मैले नमस्कार गर्न चाहेँ। साथै मलाई ग्राउन्ड चङ्गाइ गर्नुहुने काठमाडौँ कलङ्कीमा रहनुहुने हाम्रो म्याडम लक्ष्मी पाण्डे म्याडमज्यूलाई पनि मैले यहीँबाट सम्मान गर्न चाहेको छु। आजको यस महिमामा मलाई विसर्जनको प्रार्थनामा चुन्नुहुने हाम्रो बिएन सर हजुर लगायत सम्पूर्ण ईश्वरका प्यारा प्यारा सन्तानहरूमा फेरि पनि मैले नम्र नमस्कार गर्न चाहेँ। मैले एउटा सानो भजनबाट स्टार्ट गरेँ। परमपिता परमेश्वर शरणमा लिऊ न, प्रभु तिमी आज मलाई दर्शन देऊ न, प्रभु तिमी आज मलाई दर्शन देऊ न, दर्शनको प्यासी हुँ म शरणमा लिऊ न, दर्शनको प्यासी हुँ म शरणमा लिऊ न, प्रभु तिमी आज मलाई दर्शन देऊ न, प्रभु तिमी आज मलाई दर्शन देऊ न। धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्णले आफ्नो बाहिरी आँखा बन्द गरेर भित्री आँखालाई खोल्नुहोस्। अनि अब हाम्रो आजको कार्यक्रम अन्तिम चरणमा आइसकेको छ र मलाई विसर्जनको प्रार्थनामा उठाइदिनु भयो, यहाँलाई धन्यवाद गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई, धन्यवाद गर्छु, लाखौँ करोडौँ धन्यवाद गर्दछु। यसै बिल्डिङको चारै कुना चारै सुरमा आफ्ना बलिया स्वर्गदूत लगाएर हे पिता आजको महिमा सञ्चालन गर्नुभयो। सम्पूर्ण लिडरजन ईश्वरका प्यारा प्यारा सन्तानहरूमा रक्षा र सुरक्षाको साथले यहाँसम्म ल्याइसक्नु भएको छ पिता। आज जति पनि भजनहरू भए, गवाईहरू भए, वचनहरू भए, हे पिता तपाईँको आयोजनामा भएको छ, तपाईँको योजनामा भएको छ पिता। जति पनि कार्य हुन्छन् तपाईँको योजनामा हुनेछन् पिता। पिता, म तपाईँसँग प्रार्थना गर्दछु, जति पनि समस्या लिएर आउनु भएको छ, ऋणमा पर्नु भएको छ, कुनै पनि रोगमा पर्नु भएको छ पिता, आजको यो प्रार्थनाद्वारा गरेका छन्। म तपाईँलाई यसै उसबाट पनि प्रार्थना गर्न चाहन्छु पिता। हेर्नुहोस् त, आज कति महान हुनुहुन्छ हाम्रो पिता, कति नराम्रा कामहरू गरेका छन् तर सांसारिक जीवनबाट भएका छन्। तपाईँहरू कसैले पनि सुन्न सक्नु भएको छैन कि हाम्रा सच्चाइद्वारा गरेका छन्, हामीलाई लाल लान्छना लगाएका छन् पिता, नराम्रा कार्यहरू लगाएका छन्, नराम्रा कार्यहरूमा अगाडि बढेका छन् भनेर लान्छना लगाएका छन्। तिनीहरूलाई यस्तो एउटा हृदय दिनुहोस् कि पिता, उनीहरूले त्यस कार्यबाट टाढा बस्न सकुन्, पवित्र स्थलमा आएर तपाईँको सामने आएर घुँडा टेक्न सकुन्, ताकि आफ्नो गल्ती क्षमाहरू माग्न सकुन्। आज हामी उद्धारको खोजीमा छौँ पिता। आज हामीले रोग वेदबाट मात्रै उद्धार हुँदैन परमेश्वर पिता। आज हामी त अनन्त जीवनको खोजीमा छौँ पिता। जब हाम्रो शरीरले यो जब आत्माले यो शरीर छोडेर जान्छ तब हाम्रो यो आत्मा हे पिता तपाईँसँग पुग्दछ। जब उद्धार हुँदैन नि त्यति बेला हामीले सुनिरहेका हुन्छौँ कि हाम्रा आत्माहरू भड्किरहेका छन्। त्यस कारणले पिता आज हामी तपाईँको एक पवित्र स्थलमा आएर तपाईँको महिमा गरिरहेका छौँ पिता। र हे पिता, म अन्त्यमा भन्न चाहन्छु, हामी सम्पूर्णको शरीर आजको जीवन तपाईँको हातमा सुम्पेको छु पिता। सबैले भन्नुहोस् आमेन।